Hello once again, welcome, welcome, welcome Profit in Paradise. के तपाईँ ट्रेडिङ गर्न खोज्नु भइरहेको छ र ट्राई पनि गर्नुभयो, तपाईँको साथीले सायद तपाईँको एक महिनाको स्यालेरी एउटै ट्रेडबाट बनाइसक्यो, त्यसपछि तपाईँले मार्केटमा गएर ट्रेड पनि गर्न खोज्नुभयो, तर तपाईँले राखेको ट्रेड प्रफिटमा जानुभन्दा नेगेटिभमा गयो। यो भिडियोमा तपाईँले यदि अहिलेसम्म किन हरेक ट्रेड तपाईँको स्टप आउट हुन्छ त है, हरेक ट्रेड हाल्नुहुन्छ तर त्यसले टिपी हिट गर्नुभन्दा पहिला एकछिन टिपी हिट गर्न जान गर्छ, तर एकछिनमा के हुन्छ त स्टप लस हिट गरेर छाड्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई यो बारेमा जस्तै मार्केट स्ट्रक्चरको बारेमा खासै थाहा छैन भने तपाईँको यो ट्रेडिङ जर्नीमा कहिले पनि सक्सेस हासिल हुँदैन। त्यही भएर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि यो भिडियोबाट मलाई थाहा छ यदि एकजनाले पनि केही हेल्प पाउनुभयो भने कमेन्ट चाहिँ लेखिदिनु होला है त। त्यो भन्दै म स्क्रिन सेयर गर्छु। अनि आजको सेसनमा साँच्चै यस्तो इन्फर्मेसन तपाईँले इन्टरनेटमा अहिलेसम्म पाउनु भएको छैन, स्पेसली नेपालीमा त मैले ग्यारेन्टी दिन्छु छँदै छैन है, नेपालीमा त छँदै छैन। अब यो मैले एउटा भिडियोमा स्क्रिन सेयरमा के गरिरहेको छु त भन्दाखेरि you can C market कति तरिकाले हिँड्छ। मैले तपाईँलाई एउटा थ्योरी पनि, मसँग हरेक थ्योरीको के छ त भन्दाखेरि डकुमेन्टेसन छ, जुन चाहिँ तपाईँले फ्युचरमा गएर पनि तपाईँले चेक गर्नुहुन्छ यो सही हो कि गलत हो भनेर है। त्यही भएर मार्केट कति किसिमले हिँड्छ त, यदि अहिलेसम्म तपाईँलाई मार्केटको स्ट्रक्चरको बारेमै थाहा छैन अनि म्याक्रो र मिनी स्ट्रक्चर जुन हुन्छ हाम्रो के हुन्छ, ट्रेन्ड पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ लङ टर्म ट्रेन्ड हुन्छ भने एउटा चाहिँ सर्ट टर्म ट्रेन्ड हुन्छ। मैले यो भिडियोमा स्पेसली स्ट्रक्चर, यदि तपाईँलाई मार्केट स्ट्रक्चरको बारेमा थाहा छैन, technical which is completely technical analysis हो, यसमा मैले फन्डामेन्टल जोड्दिनँ, जुन चाहिँ इकोनोमिक हाम्रो इन्ट्रेस्ट रेट, संसारको जियो पोलिटिकल जुन रिजन, यसमा कुनै पनि त्यो कन्सर्न छैन। यो स्ट्रक्चर, मार्केटको स्ट्रक्चर मात्रै तपाईँले राम्रो बुझ्नुभयो भने you will be really profitable trader है। नम्बर वान रिजन चाहिँ तपाईँले सपोज यो पिक्चरमा तपाईँले के देखाउँछ त भन्दा हामीसँग कस्तो हुन्छ, मार्केट तिन किसिमले हिँड्छ है। एउटा चाहिँ हायर हाई, यो चाहिँ देख्नुभयो हायर हाई, हायर लो, यो चाहिँ हायर लो हो, हायर लो, यो चाहिँ हायर लो, यो पनि हायर लो हो, हायर लो, अब higher high, higher high. Number one market यो चाहिँ कुन मार्केट कुन ट्रेन्डमा छ त भन्दा यो अफकोर्स अप ट्रेन्डमा छ। अप ट्रेन्डमा यो सकेसम्म या it has to sometime यो हाम्रो ग्याप हुन्छ, यो होइन फेयर भ्यालु ग्याप, यो ग्याप हुन्छ, यो gap which is totally fine. मार्केटमा हामीले भने जस्तो मार्केट एक्ज्याक्टली हिँड्दैन, तर यो पिक्चरमा देखाएको छ, तपाईँलाई मैले रियल लाइफ इक्जाम पनि दिन्छु है, इक्जाम्पल पनि दिन्छु। अन्तिमसम्म हेर्नु होला अनि प्लिज सब्सक्राइब पनि गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। यो भिडियोको मार्फत सकेसम्म फ्री इन्फर्मेसन जुन चाहिँ फ्रीमा हजुरलाई कोचिङ दिएको छ, नेपालीमा त सायद अहिलेसम्म यस्तो खालको भिडियो बनाइएको छैन होला, हेर्नु होला, सकेसम्म केही कुरा बुझ्नुभयो भने यसलाई इम्प्लिमेन्ट चाहिँ गर्न नबिर्सनु होला है त। मार्केट तिन किसिमले हिँड्छ, एउटा चाहिँ हायर हाइस, हायर लोस, अनि एउटा चाहिँ लोवर लोस भनेको यो चाहिँ डाउन ट्रेन्डमा मार्केटको मुभमेन्ट यस्तो हुन्छ, अप ट्रेन्डमा यस्तो हुन्छ। यो चाहिँ मार्केट स्ट्रक्चरको बारेमा भनेको छु। यदि तपाईँले सपोज मैले यो लाइभ इक्जाम्पलमा एकछिनमा गरेर देखाउँछु, सपोज तपाईँले मार्केटमा के गर्नुभयो अरे, मार्केटमा तपाईँले यो यस्तो खालको हिँड्न लागेको मार्केटमा तपाईँले यदि बाई गर्न खोज्नुहुन्छ भने 1 2 3 मुभ, हरेक मार्केटमा एक किसिमले कस्तो हुन्छ भने मिनी र यो चाहिँ मैले सपोज यो 4 आवरको सपोज यो स्ट्रक्चर चाहिँ 4 आवरमा छ भने तपाईँले मिनी र म्याक्रो मुभमेन्ट पनि हेर्नुपर्ने हुन्छ भने इभन 1 मिनटमा गएर 1 मिनटमा के भइरहेछ त मार्केटमा, 5 मिनटमा के भइरहेछ भनेको हामीले सपोज यो 4 घन्टाको क्यान्डलमा यस्तो भइरहेछ भने 4 घन्टाको क्यान्डलमा इच क्यान्डल यो बिचमा पनि के हुन्छ, हामी तपाईँले यही क्यान्डल तपाईँले 1 आवरमा जानुभयो भने यहाँ के हुन्छ त भने यहाँ पनि त हाम्रो बाहिर सेल बाहिर सेल बाहिर सेल गरिरहेछ नि, हो कि नै? यस अफकोर्स सेम यहाँ पनि के गर्छ त बाहिर सेल बाहिर सेल यो तल माथि, अब अफकोर्स मार्केटले गर्ने त्यो भनेको तपाईँले कुन चाहिँ मुभ क्याच गर्न खोज्नु भएको छ मार्केटमा, यही एउटै मान्छेले त्यही मार्केटलाई बाई पनि गरेर पैसा कमाउन सक्छ भने सेल पनि गरेर पैसा कमाउन सक्छ, तर थाहा हुनु पर्यो कि मार्केटमा के भइरहेछ भनेर। के तपाईँलाई थाहा छ त? यही थाहा पाउनुको लागि यो भिडियो हेरिदिनु होला, किनभने मार्केटमा हामी लङ टर्म हाम्रो एज पत्ता लगाउनु भनेको नि ट्रेन्ड पत्ता लगाउनु हो। तपाईँले नम्बर 1 त तपाईँले ट्रेन्ड चाहिँ पत्ता लगाउनु पर्यो कि यो मार्केटमा एक्ज्याक्टली के भइरहेछ भनेर। यो सिनारीमा हेर्दाखेरि नम्बर 1 सिनारीमा हेर्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि हामीले मार्केट अप ट्रेन्ड छ, yes, this is completely up trend market छ। अनि यहाँ चाहिँ बुल ट्रेन्ड भन्छ यसलाई। Bull trend starts when rallies above the previous high, previous highs. A bull trend ends when price declines. यो चाहिँ प्राइस यहाँ के भयो? डिक्लाइन भयो। यो चाहिँ मैले तपाईँलाई यो लेख्नुको कारण एटलिस्ट तपाईँले इभन हाम्रो नेपालीमा मात्रै भनेर मात्रै हुँदैन, कति भिडियो कति इन्फर्मेसनहरू इङ्ग्लिसमा मान्छेले बुझ्नुहुन्छ, यसलाई नेपालीमा कुन कुन तरिकाले भन्ने, बुललाई बुलै भनिन्छ है। अब हामीले बुल भनेको चाहिँ हाम्रो त्यो they move very fast होइन त, बुल र हाम्रो बियर चाहिँ they move very fast, त्यही भएर बुल मार्केट यो अप ट्रेन्डलाई बुल भनिन्छ भने डाउन ट्रेन्डलाई बियर मार्केट भनिन्छ है। यो खास एकदमै माइनर कुरा हो, सबैलाई थाहा छ, अहिलेसम्म ट्रेड गरिराख्नु भएको छ भने थाहा थिएन भने सायद नयाँ कुरा होला। यहाँ यो मार्केट चाहिँ बुल मार्केट हो। बुल मार्केटमा तपाईँले यहाँबाट कसरी सेल बाई गर्छ भने हेर्नु है, यहाँबाट तपाईँले बाई गर्नुहुन्छ, सपोज यहाँबाट बाई गर्नुहुन्छ, तपाईँले स्टप लस यहाँ राख्नुभयो भने तपाईँले इक्जाम्पल मैले दिएको है यो, तपाईँले यहाँबाट बाई गर्नुभयो भने के भयो त भन्दाखेरि, Okay, let me quickly cross this one in. Suppose तपाईँले यहाँबाट बाई गर्नुभयो अरे, हेर्नु त हजुरले, what's happening here? Okay, तपाईँले बाई गर्नुभयो अरे यहाँबाट है, सपोज स्टप लस यहाँनिर राख्नुभएको छ, स्टप लस सपोज यहाँ तपाईँको स्टप आउट त भइहाल्यो नि। त्यही भएर सायद मैले सुरुमा भनेको थिएँ, यदि तपाईँले मार्केटको स्ट्रक्चर थाहा नभइकन बाई गर्नु भएको छ भने के भयो त भने हजुरले के तपाईँको रिस्क धेरै गर्नु पर्यो होइन। यो पुल ब्याक हुने बेलामा छिर्नु भएको छ भने तपाईँले एकदम स्टप लस तल राख्नु पर्यो, sometime even more than like हेर्नुभयो भने तपाईँले कति रिस्क राख्नुभएको छ, तपाईँले 1% कमाउनलाई तपाईँले कति 2.45% चाहिँ लुज गर्दै हुनुहुन्छ यदि मार्केट अनफोर्चुनेटली फर्केर आयो भने। त्यही भएर यो कुरा याद गर्नु होला, मोस्ट अफ the profitable ट्रेडरले के गर्नुहुन्छ त भन्दाखेरि यसलाई मिनिमाइज गर्नुहुन्छ उहाँ। त्यही भएर कहाँबाट छिर्नुहुन्छ त? यहाँबाट छिर्नु न तपाईँ, पुल ब्याक भएपछि यहाँबाट छिर्नु न तपाईँ। यहाँबाट छिर्नु भयो भने के हुन्छ त भने एटलिस्ट तपाईँको रिस्क पनि कम भयो, रिवार्ड अफकोर्स नेक्स्ट तपाईँले यता लेफ्टतिर गएर हेर्नुपर्ने हुन्छ, अनि की लेभल कतातिर छ, त्यसपछि स्टप लस त्यसको ठ्याक्क हाम्रो सपोज तपाईँ डिमान्ड जोनबाट छिर्नु भएको छ भने यो अफकोर्स पुल ब्याकबाट यो डिमान्ड, यतिखेर डिमान्ड छैन, यहाँ कुनै डिमान्ड र सप्लाई जोन बनिसकेको छैन। डिमान्ड र सप्लाई जोन यहाँ मैले तपाईँलाई देखाउँछु, यहाँ देखाइसकेको छु है। यसमा के छ त भन्दाखेरि यसरी तपाईँ यहाँबाट छिर्नुभयो भने तपाईँले के गर्नुहुन्छ, अफकोर्स तपाईँले पैसा कमाउन सक्नुहुन्छ, प्रफिट ग्र्याब गर्न सक्नुहुन्छ, धेरै म्याक्सिमम् कम लुज भयो धेरैभन्दा तपाईँको स्टप आउट गर्ने चान्सेस कम हुन्छ। अर्को इक्जाम्पल दिन्छु मैले तपाईँहरूलाई। हायर हाई भइसक्यो, अब जब मार्केट माथि पुगिसक्छ, माथि पुगिसकेपछि के हुन्छ त भन्दाखेरि मार्केटमा केही किसिमले तपाईँले देख्नु भएको छ कि नै, एक किसिमले यहाँ चाहिँ अब कहिलेकाहीँ डबल टप बनेको हुन्छ, कहिलेकाहीँ चाहिँ अब एकदम मल्टिपल रिजेक्सनहरू हुन्छ, सानो सानो यो इम्पल्सिभ मुभ छ, यो चाहिँ हाम्रो के करेक्सन मोड हो है, यो चाहिँ करेक्टिभ मोड हो। यो भनेको योभन्दा अलिकति सानै हुन्छ, कहिलेकाहीँ अफकोर्स 50सम्म 50% जोनमा नै आउन सक्छ, यो भनेको यसको 50% 61मा नै आउन सक्छ है। अब तर अब हाई हामीले म्याक्सिमम इम्पल्सिभ मुभ एउटा दुईटा तिनवटा चारवटा इम्पल्सिभ मुभ मार्केटले गरिसकेपछि के हुन्छ त भन्दाखेरि मार्केट हामी रिटेल ट्रेडरले मुभ गर्ने होइन, यो चाहिँ डिसिजन कसको थियो भन्दाखेरि हाम्रो सेन्ट्रल ब्याङ्कको थियो, हाम्रो हायर त्यो हाम्रो ब्रोकरहरूको थियो, ब्रोकरहरू पनि हुन्छन्, हाम्रो हेज फन्ड्सहरू, बिग बिलिनियर्सहरूले जो ट्रेड गर्नुहुन्छ उहाँको मुभ चाहिँ यहाँ गयो। अब उहाँहरू चाहिँ यत्रो बाई गरिसकेपछि उहाँलाई के हुन्छ, एकछिन थाक्नुहुन्छ, उहाँ एडजस्ट हुनुहुन्छ। त्यो एडजस्ट हुँदाखेरि मार्केट पनि यत्तिकै थाहा हुन्छ, मार्केटमा यत्तिकै थाहा हुन्छ कि तपाईँले के गर्न सक्नु, यहाँ के गर्दै हुनुहुन्छ। यहाँ अब मार्केटमा क्यान्डल स्टिकहरू यो बिस्तारै बिस्तारै सानो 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 हुँदै जान्छ, अनि मेबी तपाईँले डबल टप इभन यो देख्नुभयो भने हेड एन्ड सोल्डर प्याटर्न भएको छ, यो लेफ्ट साइड हेड, यो shoulder, left side shoulder, right side shoulder र यो चाहिँ अनि त्यो मात्रै होइन कि यहाँ यति धेरै के भयो, यहाँ यो एउटा डिमान्ड, यहाँ डिमान्ड थियो भने एउटा सप्लाई जोन यहाँ क्रिएट भइसकेको छ है, सप्लाई जोन क्रिएट भइसकेको छ। अब चाहिँ के गर्नुहुन्छ तपाईँले, अब एकछिन कुर्नुहुन्छ। यदि अब यो केसमा चाहिँ मैले के भन्छु भने यो अब हाम्रो लेटेस्ट हायर लो कहाँ थियो, यहाँनिर थियो। अब कहिलेकाहीँ यहाँ तल पनि आउन सक्छ, तर मैले यसैलाई माने है, यसैलाई के भने लेटेस्ट हाम्रो योभन्दा तल मार्केट आएको छैन भने यदि मार्केटमा अब डाउन ट्रेन्ड सुरु हुनेवाला छ भने मार्केटले योभन्दा तल क्लोज गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ त क्लोज गर्छ के को लागि, झुक्काउनुको लागि गर्छ। अफकोर्स तपाईँलाई सायद पर्नु भएको छ होला यस्तो केसमा। सपोज मार्केटले यहाँ आयो, यहाँ आएर फेरिबाट मार्केट के हुन्छ, फेरि हायर हाई नै बनाएर, यो लोवर हाई बनाएर फेरि यसरी के गर्छ, मार्केट माथि फर्किने चान्स। अफकोर्स हाम्रो कन्ट्रोलमा त छैन, त्यो छैन। तर त्यही भएर कन्फर्मेसनको लागि के गर्नु पऱ्यो भने हामीले कन्फर्मेसनको लागि यदि यो मार्केट साँच्चैको डाउन ट्रेन्ड हुन लागेको छ भनेर भन्नको लागि तपाईँले के गर्नुपर्छ भने एटलिस्ट यहाँनिर तपाईँले गएर यो पुल ब्याक गरेर यही ठाउँमा कहिलेकाहीँ पुल ब्याक अलि माथिसम्म आउन सक्छ, माथिसम्म आउन सक्छ। यदि योभन्दा यो लेभलभन्दा माथि मार्केट गएन होइन, गएन भने यो मार्केट के हुन्छ, भ्यालिड डाउन ट्रेन्ड। यो एक केसमा भने यो अफकोर्स यहाँदेखि तलतिर गयो, यो के भयो अब डाउन ट्रेन्डको लागि भ्यालिड भयो। यदि यो केसमा सबै कसैले अब यत्रो बेरसम्म बाई गरिसक्यो, म अब बाई नै गर्छु भनेर जब छिर्नुहुन्छ नि, मैले अर्को एउटा सिनारियो तपाईँलाई दिन्छु, किनभने म्याक्सिममले लुज गर्ने कारण के हो त भन्दाखेरि यहाँनिर देख्नुभयो भने ओके, यसलाई निकालिदिइहालौँ। ओके, राइट गाइस, राइट, के भइरहेछ यसलाई? ओके, अब यो सपोज अहिलेको इक्जाम्पल, अब हामीले के गर्छौँ, सेलको इक्जाम्पल दिन्छौँ। सपोज यदि तपाईँले यहाँ करेक्सन देख्नुभयो, यो लोवर लो आखिरी हायर लो, अब यो लोवर लो नै बनाइसक्यो भनेपछि अब म के गर्छु, त्यहाँबाट सेलको लागि तपाईँले यत्रो सेल गरिसकेपछि फेरि यहाँबाट सेल गर्नुहुन्छ भने तपाईँलाई के हुन्छ त भन्दाखेरि यहाँबाट सेल गर्दाखेरि मार्केट फेरि पुल ब्याक गर्ने बेलामा सेल गर्नुभयो। सकेसम्म इम्पल्सिभ मुभमा यस्तो खालको इम्पल्सिभ यो चाहिँ इम्पल्सिभ मुभ पछि चाहिँ एकछिन कुर्नै पर्छ। हामी कुरेर छिर्यो भने मात्रै के गरिन्छ भने हामीले प्रफिट क्याच गर्न सकिन्छ, पिप क्याप गर्न सकिन्छ है। सकेसम्म नहतारिनु। हाम्रो ट्रेडिङ गेम भनेको चाहिँ के हो त भने हाम्रो प्यासेन्सको एउटा च्यालेन्ज भनेको तपाईँको प्यासेन्सको च्यालेन्ज चाहिँ यस्तो यो गेममा हुन्छ। It's a game, life is a game. I will say that of course life is a game. You are playing in a football play game, एउटा प्ले ग्राउन्डमा खेले चाहिँ हाम्रो लाइफ पनि एउटा प्ले ग्राउन्ड हो। यदि तपाईँले ट्रेडिङ गर्न सिक्दै हुनुहुन्छ भने यो चाहिँ बिग ब्याटल हो, अझै यो चाहिँ ब्याटल फिल्ड हो यो है, ब्याटल फिल्ड हो जहाँ तपाईँले प्रिपरेसन नगरिकन ब्याटल फिल्डमा जानुभयो भने अर्काले तपाईँलाई गोली हानेर मारिदिइहाल्छन्। तपाईँ के हुनुहुन्छ, लुज गरेर फर्किनुहुन्छ। अनि यसलाई यस्ता खालको यो पनि यो it's scam, it's doesn't work यताउता। अब सबैले पुल ब्याक गरिसकेपछि तपाईँले के गर्नुहुन्छ भने यहाँबाट अब यस्तो बेलामा मार्केटमा छिर्यो भने के भयो त भने हामीलाई धेरै स्टप लस हाल्नै परेन है। यस्तोमा धेरै स्टप लस हाल्नु परेन हाम्रो। यहाँनिर सपोज मैले धेरै धेरै पनि गर्दिनँ, यहाँनिरबाट तपाईँले छिर्नुभयो भने of course you are making some money, you will make some money. तपाईँले लङ जानु छ अझै अझै, if you want to go probably अब एकछिन जान सक्नुहुन्छ, तर TP1 मैले भनेको TP1 यहाँ हुन्छ भने फेरि तपाईँले ट्रेलर गरेर त्यसलाई TP2 यतातिर तलतिर अझै तलतिर बनाउन सक्नुहुन्छ है। जस्तै इक्जाम्पल, यो एउटा एडभाइस मात्रै हो, एजुकेसन सेसन मात्रै हो तपाईँहरूको लागि, कुनै म फाइनेन्सियल एडभाइजर होइन। तपाईँले यो कुनै कुनै पेयरमा म लिएको छैन, एउटा डायग्राममा एकदम थ्योरिटिकल्ली इक्जाम्पल दिएछु म तपाईँलाई, प्र्याक्टिकल पनि रियल मार्केटमा यो अलिकति सेम देखिन्न है। That's why many people fail. यो एक्ज्याक्टली सेम देखिँदैन रियल मार्केटमा। त्यही भएर हामीले चाहिँ पहिल्यैदेखि मार्केटमा के जानुभन्दा पहिला माइन्ड के रेडी गरेर जानु पर्यो भने मार्केटले जे पनि गर्न सक्छ, तर मैले यति पैसा लुज गरेँ भने मलाई it's okay, it's not going to hurt me भनेर मात्रै तपाईँले एउटा बचेको चलाउन नपर्ने पैसालाई मात्रै तपाईँले मार्केटमा के गर्नुहुन्छ, मार्केटमा एउटा त्यही अनुसारले लट साइज हालेर तपाईँ मार्केटमा छिर्नुहुन्छ। यदि तपाईँको पैसा एकदमै गाह्रो छ, तपाईँको एउटा सोर्स मात्र, एउटा इन्कम मात्रै छ, त्यो इन्कमले परिवार धान्नुपर्ने छ र तपाईँले त्यसैलाई बढाउनु खोज्नुहुन्छ भने के हुन्छ भने त्यो पैसा मार्केटले लान्छ है। त्यो भएर be careful before you invest in the market, किनभने यो फरेक्स ट्रेडिङ भनेको अफकोर्स इन्भेस्टमेन्ट हो, एउटा कम्पाउन्डिङ इन्ट्रेस्टको रूपमा तपाईँले लिनुभयो भने यसले पछिसम्म कन्टिन्युसली तपाईँलाई फाइदा दिन सक्छ। तर यो मार्केट स्ट्रक्चर जबसम्म थाहा हुँदैन मार्केटमा, मार्केटले पैसा लान्छ। अनि एउटा इन्स्टिट्युसन लेभलमा भन्ने हो भने यो हरेक इम्पल्सिभ मुभमा छ नि, यो हाम्रो एभ्रिथिङ is planned है, एभ्रिथिङ is plan गरिएको छ। अनि everything has a kind of history, हिस्ट्रीले repeat, यो पुरानो हाम्रो के भन्छ इतिहासले बारम्बार के गर्छ, अब नेपाली पुरै भन्दाखेरि इतिहास चाहिँ के हुन्छ, पल्टेर आइरहेको छ, पल्टेर फर्केर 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 आइरहेको छ। त्यही भएर यो फरेक्स ट्रेडिङमा पनि इतिहासले के गर्छ त, फेरि रिपिट गर्छ। इतिहास भनेको हिस्ट्री रिपिट्स इटसेल्फ। अनि सबै कुरा डाटा हिस्ट्रीमा छ भने त्यही डाटालाई हामीले फ्युचरमा के गर्न सक्छौँ भने मजाले त्यसलाई एउटा के भन्छ एउटा रोड म्यापको रूपमा हामीले फ्युचरमा नै लान सक्छौँ। हिस्ट्रीले त्यो भन्छ। अब हिस्ट्री फरेक्स ट्रेडिङको कुरामा है, अब यो केसमा यदि तपाईँले यो इक्जाम्पल मैले के दिन्छु भने, यदि तपाईँले यहाँबाट तपाईँले बाई गर्न सोध्नु भएको छ यहाँबाट, अब सपोज यहाँबाट कसैले यत्रो इम्पल्सिभ मुभ भयो अरे र कसैले बाई गर्न खोज्नु भएको थियो अरे, ल बाई अलिकति माथि राख्नु भएको थियो अरे, तर के भयो भने स्टप लस कहाँनिर राख्नु थाहा भएन। अब यदि तपाईँले मार्केट छोडिदिनु भएको छ भने यो स्टप आउट भइसकेको छ है। तर यदि तपाईँले वाच गर्नुभएको थियो भने एटलिस्ट 50% प्रफिटमा तपाईँले क्लोज गर्न सक्नुहुन्थ्यो। जब मार्केटमा यस्तो किसिमको एउटा एकदम यो लेसन लर्न मैले पनि धेरै गाह्रोसँग लर्न गरेको यो कुरा तपाईँलाई सिकाउँदैछु कि यदि तपाईँले यस्तो खालको जब तपाईँले सपोज झुक्किएर तपाईँलाई के लाग्यो, इम्पल्सिभ ट्रेड गर्नुभयो, इम्पल्सिभ डिसिजन मेकिङ जुन चाहिँ इमोसनमा आएर यत्रो बेरसम्म बाई भएछ, ल मार्केट बाई नै हुन्छ भनेर तपाईँले बाई गर्नुभयो अरे है। तर के भयो त भन्दाखेरि यहाँनिर मार्केटमा बाई गरेको एकछिनमा, ल सपोज एकछिन त प्रफिट त गयो, तर एकछिनपछि तपाईँलाई कस्तो भने मार्केटमा एकदमै एउटा हुन्छ नि इन्डिसिसिभ क्यान्डलहरू आउन लाग्यो होइन, डोजी क्यान्डल आउन लाग्यो, अनि त्यसपछि तपाईँको त्यो पिन बारहरू आउन लाग्यो, अनि इभन यहाँ चाहिँ भएन भनेर एकछिनमा हेड एन्ड सोल्डर। यस्तो केसमा चाहिँ प्लिज मार्केटबाट एक्जिट गर्दा एकदम ठिक हुन्छ। सपोज कम प्रफिट लिएर मार्केटबाट छिर्नु। यदि यत्रो धेरै इम्पल्सिभ मुभ भइसकेपछि मार्केटमा एक्जसन मोडमा चाहिँ सकेसम्म बाई केही समय हुँदैन। अब त्यो अब अप ट्रेन्डमा हुनसक्छ चाहिँ म तपाईँलाई दुई तिन किसिमको मुभमेन्टको लागि एउटा मार्केटको इक्जाम्पल दिएको छु, तर रियल मार्केटमा कहिलेकाहीँ चाहिँ धेरै बेरसम्म एक्जसन हुन्छ र मार्केटमा माथि अब यस्तो मोडमा मार्केटमा के हुनुभएको छ भने मार्केटमा धेरै जसो सेलरहरू बस्नु भएको छ यहाँनिर। यो चाहिँ एउटा सप्लाई जोन भन्यो है। त्यही भएर मार्केट एकचोटि गयो, इम्पल्सिभ मुभ भयो, फेरि फेरि पुल ब्याक गर्यो, यो चाहिँ रिट्रेसमेन्ट पुल ब्याक गर्यो। हामीले सकेसम्म यस्तो बेलामा, तर तपाईँलाई थाहा छ मार्केटमा पैसा दुई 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 किसिमले कमाउन सकिन्छ। सपोज तपाईँलाई यसमा यो अब यो करेन्ट मार्केटको कुरा गरौँ यसमा, okay, just waiting a minute. Suppose यहाँबाट बाई गर्नुभयो अरे, तर तपाईँलाई थाहा छ यो कहाँनिरबाट सेल हुन्छ भनेर, भनेको तपाईँले फिबोनाची टुल पनि के गर्नु युज गर्नुहुन्छ। फिबोनाची टुल युज गर्नुभयो भने अब सपोज तपाईँको लास्टको यो अब यहाँनिर तपाईँले के गर्नुभयो भने ओके यहाँबाट यहाँ हेर्नुभयो भने ठ्याक्क यो कहाँनिर कहिलेकाहीँ 30 यो ओके यो 50मा 61मा आएर के गर्यो त भन्दा तपाईँलाई इक्जाम्पल मात्रै हो यो, 61मा आएर के गर्यो त यो पुल ब्याक गरेर फेरि कम्प्लिट। अब तपाईँले एकचोटि बाई गर्नुभयो 61मा आयो, फेरि यहाँ तपाईँले एउटा मसिनो क्यान्डलहरू देख्न सक्नुहुन्छ कि एउटा इगल्फ क्यान्डल हुन्छ अरे, त्यसो फेरि बाई गर्न सक्नुहुन्छ तपाईँले। यो कस्तो भने यो एटलिस्ट ट्रेन्डिङ मार्केटमा त्यसरी गर्न सक्नुहुन्छ है। अब यदि तपाईँलाई होइन म अब के गर्छु, म अब I will be looking for short होइन, सर्ट अब भनेको अब तपाईँले सेलको लागि अपर्च्युनिटी हेर्दै हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुभयो भने यता आएर तपाईँले यस्तो खालको मार्केटमा चाहिँ आएर तपाईँले अब ल अब सर्ट त गर्नुभयो यहाँबाट होइन। सपोज यो मैले इक्जाम्पल दिएको थिएँ तपाईँको बाईको इक्जाम्पल, मैले सर्टको नि इक्जाम्पल दिइसकेको छु। सपोज यहाँबाट तपाईँले यहाँबाट सर्ट गर्नुभयो, पुल ब्याक पछि सर्ट गर्नुभयो भने तपाईँको अलिक धेरै somehow something is wrong here drawing गरेको, okay, anyways I will keep this one like this. Hopefully guys can see my screen है त। अब यहाँदेखि तपाईँले के गर्नुहुन्छ त भन्दा यसलाई सर्ट हान्नुभयो अरे, यहाँबाट तपाईँले थोरै हेर्नु त यस्तो खालको ट्रेडिङमा तपाईँले के हुन्छ नि, यो चाहिँ हाम्रो लेटेस्ट रेसिस्टेन्ट थियो, यो रेसिस्टेन्ट थियो, अनि त्यो रेसिस्टेन्टको नजिकबाट तपाईँले छिर्नुभयो भने तपाईँले त्यत्रो धेरै स्टप लस हाल्नु परेन। भनेको मान्छेहरू म्याक्सिमम् यो करेन्सी ट्रेडिङ या स्टक ट्रेडिङ या क्रिप्टो ट्रेडिङ या सेयर ट्रेडिङ, तपाईँले जे पनि अप्सन ट्रेडिङ जे पनि गर्नुहुन्छ, तपाईँको एउटा पोजिसनमा भर पर्छ कि तपाईँले कस्तो खालको पोजिसन लिनुभएको छ। पोजिसन भनेको सपोज तपाईँ यस्तो यस्तो खालको पोजिसनमा तपाईँले मार्केट छिर्नु भएको छ भने तपाईँको टिपी हिट गर्न धेरै समय लाग्दैन कि you're already in a trending market. यदि ट्रेन्डिङ मार्केटमा छ, जब तपाईँको टिपी हिट गर्न कब एकदमै टिपी हिट भनेको टार्गेट हिट गर्न किन समय लाग्छ थाहा छ? तपाईँले रङ टाइममा इन्ट्री लिनुभएको छ, रङ टाइममा इन्ट्री लिनुभएको छ। स्पेसल तपाईँले ल सपोज यहाँनिर यत्रो सेल भइसक्यो, ल म सेल गर्छु भनेर छिर्नु भयो अरे है त। तपाईँले यत्रो बेरसम्म सेल भयो भनेर छिर्नु भयो अरे, त्यसपछि थाहा छ सेल त सेल हुने मार्केट भइरहेको थियो, यत्रो समय हामी डाउन ट्रेन्ड पनि थियौँ, सिधै भन्दा नि we are down trending है, यहाँसम्म डाउन ट्रेन्ड थियौँ। तर यहाँ आएर के भने पुल ब्याक गऱ्यो, ल मेबी पुल ब्याकबाट तपाईँले यहाँबाट सेल गर्नुभयो अरे फेरि, तर यहाँनिर सेल गर्नुभन्दा नि अब कस्तो नि एडजस्टेड मोडमा आयो मार्केट है। एडजस्टेड भनेको कस्तो नि अब यत्रो बेर सेल गर्दाखेरि इन्स्टिच्युट पनि थाक्छ, इन्स्टिच्युट पनि थाक्छ। सायद यतिखेर कतिजना रिटेल ट्रेडरहरूले ट्रेड हालिराख्नु भएको थियो, अनि उसको त स्टप आउट गर्नलाई मार्केटले यहाँ के गरिदिन्छ। सपोज यहाँबाट कसैले बाई गर्नुहुन्छ अरे, इक्जाम्पल मैले दिएको, यहाँनिर इन्भर्टेड हेड एन्ड सोल्डरको एउटा प्याटर्न पनि मैले क्रिएट गरेको छु। यो चाहिँ हेड एन्ड सोल्डर, यो चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर है। हेर्नुभयो भने यो इन्भर्टेड हेड एन्ड सोल्डर हो। यो यतिकै देखिन्छ। यहाँबाट आएँ म, यहाँनिर आएँ। यो चाहिँ नेक लाइन हो, सकेसम्म यसलाई नेक लाइन बनाएँ मैले। यहाँनिर, यो यहाँनिर, अनि फेरिबाट यहाँनिर है। अब त्यसपछि यो कहिलेकाहीँ यो एक्ज्याक्टली नहुन सक्छ, तर this is what it is, head and shoulder है, राइट सोल्डर। यो चाहिँ यसरी चाहिँ के भयो भने एउटा इन्भर्टेड हेड एन्ड सोल्डर बन्यो। यतिखेर यदि तपाईँ सेलमा हुनुहुन्थ्यो भने यो तपाईँले क्लियरली इन्डिकेसन के छ त भन्दाखेरि यहाँनिर अब हामी मार्केटमा यहाँबाट तल जान केही समय मार्केटले दिएको छैन, maybe end of down trend है। मैले चाहिँ हजुरलाई मार्केट स्ट्रक्चरको कुरा गरेको छु। Market moves in a three ways, एउटा चाहिँ अपवर्ड, एउटा चाहिँ डाउनवर्ड, एउटा चाहिँ साइड वे। हामी साइड वेमा हेर्दा अब इन्स्टिट्युसन लेभलमा भन्दाखेरि यो चाहिँ यसलाई चाहिँ लिक्विडिटी भन्छ, लिक्विडिटी ग्र्याब। यो चाहिँ अबको स्टप लस जसको छ, मार्केटलाई अलरेडी थाहा छ कहाँनिर स्टप लस छ भनेर, उनीहरूको स्टप आउट गराएर, स्टप आउट गरेपछि त उनीहरूले पैसा कमाउने हो। त्यसपछि उहाँहरू के भने कन्टिन्युसली यहाँबाट सपोज यहाँबाट अब यो केसमा सपोज अब कहिलेकाहीँ चाहिँ यो यस्तो भएर फेरि कन्टिन्यू पनि गर्न सक्छ। यस मार्केटले के गर्छ त भन्दाखेरि यहाँ आयो अनि अर्को फेरि अब यहाँबाट ल सपोज यहाँनिरसम्म जान्छ अनि पुल ब्याक गर्नु फेरि आउँछ। तर यस्तो खालको अब यो चाहिँ अब के हो, अब चाहिँ यो भनौँ हाम्रो लोवर हाई र यो अब यो हायर लो भयो अनि यो चाहिँ हायर हाई। अब हायर हाईको कुरा गर्दाखेरि चाहिँ सकेसम्म योभन्दा अलिकति माथि क्लोज भएको हुनु पर्यो, योभन्दा माथि क्लोज भएको हुनु पर्यो। सपोज योभन्दा माथि, योभन्दा माथि क्लोज भयो भने अब चाहिँ फेरिबाट अप ट्रेन्ड स्टार्ट भयो। सेम थिङ यहाँ यतातिर जस्तो थियो भनेको मार्केटले के रिपिट गर्छ त यही कुरा over and over and over again, यही कुरा मार्केटले गरी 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 रिपिट गर्ने कारणले गर्दा हामीले के थाहा पाउनु पर्यो भने मार्केट कुन तरिकाले हिँड्छ, मार्केटको स्ट्रक्चरहरू के हो है, अनि त्यसपछि म कुन चाहिँ मार्केटमा छिर्न लाग्छु। यदि तपाईँलाई याद हुनु पर्यो म मार्केटमा कुन चाहिँ मार्केटमा छिर्न लाग्छु, म सपोज एकदम इम्पल्सिभ मुभमा छिर्न लाग्छु कि करेक्टिभ मोडमा छिर्न लाग्छु। सपोज तपाईँले करेक्टिभ मोडमा छिर्न लाग्नुभएको छ र इभेन ट्रेन्डिङ मार्केटमा करेक्टिभ मोडमा छिर्न लाग्नुभएको छ भने तपाईँको स्टप लस हिट गर्ने चान्सेस बढी छ। सायद मैले ट्रेड एनालाइसिस गरेको सब मिल्छ, म पर्फेक्ट एनालाइसिस हो, भनौँ अब टेक्निकली म खतरा एनालाइसिस फिल गर्नुहुन्छ अरे तपाईँले, तर तपाईँको स्टप लस हिट गराएको रहेछ, of course because of same reason. Example मैले दिइसकेको छु। यदि यसमा तपाईँलाई केही अझै पनि उ छ भने मैले तपाईँलाई एउटा अर्को एउटा के भन्छु भने तपाईँलाई एउटा थ्योरी जुन चाहिँ डाउ थ्योरी, यो चाहिँ चार्ल्स डाउ, उहाँ चाहिँ एउटा साइन्टिस्ट हो, उहाँ चाहिँ वाल स्ट्रिट एउटा first editor of Wall Street Journal. उहाँले चाहिँ के भन्नुभएको छ भने मार्केटको मुभमेन्ट तिन किसिमको हुन्छ। मैले यो तपाईँले सायद बुझ्नु होला। रिपल भनेको चाहिँ हाम्रो के हो, कन्सोलिडेसन, जुन चाहिँ रिपल, अब रिपल किसिमले, अनि वेब भयो, टाइड भयो। वेब भनेको चाहिँ त्यो एक्कासी मार्केटको बिग इम्पल्सिभ, अनि अर्को चाहिँ टाइड, यो चाहिँ एक किसिमले ग्रेट स्विङ मुभमेन्ट कभर्स, यो चाहिँ सेकेन्डरी मुभमेन्ट भनेको वेब, अब यो वेब तलतिर झऱ्यो, टाइड भनेको चाहिँ यो third move is the great swing covering anything from the months. यो थ्योरी एकचोटि तपाईँले पढ्नु होला, डाउ थ्योरी। यसमा चाहिँ मैले प्राइमरी ट्रेन्ड कस्तो हुन्छ, एउटा यो बुल मार्केट छ भने बुल मार्केटमा तपाईँले देख्नुभयो भने सकेसम्म यतिखेर छिर्ने मार्केट, एउटा सेकेन्डरी रियाक्सन कस्तो हुन्छ त भन्दा सेकेन्डरी रियाक्सन भनेको सपोज तपाईँ यो ठुलो टाइम फ्रेममा हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ त बुल मार्केट देख्नुहुन्छ, तर सानो टाइम फ्रेममा हेर्दा त्यतिखेर के हुन्छ डाउन ट्रेन्ड देखिन्छ। भनेको टाइमिङ is everything. मैले एउटा इबुक लेखेको छु जसको बारेमा high time frame is equal to quality trade. तपाईँले हायर टाइम फ्रेमको बेसमा जति पनि ट्रेडहरू गर्नुहुन्छ त्यो म्याक्सिमम प्रफिटमा जान्छ, तर सानो टाइम फ्रेममा, तर तपाईँले सानो टाइम फ्रेममा नि गर्दाखेरि प्रफिटमा जान्छ, 100% जान्छ, तर तपाईँले मार्केटको स्ट्रक्चरै बुझ्नु भएको हुँदैन त्यतिखेर सानो टाइम फ्रेममा। तर ओभरअल ट्रेन्डमै लगेर तपाईँले सानो टाइम फ्रेममा पनि तपाईँले ट्रेड गर्न सक्नुभयो भने you will definitely catch lot of pips. सायद यो भिडियो पछि त साँच्चै तपाईँले यदि अहिलेसम्म स्ट्रगल गर्नुभएको थियो होइन, यो मार्केटको स्ट्रक्चरै बुझ्नु भएको थिएन भने 100% यो भिडियोले तपाईँलाई हेल्प गर्छ। त्यही भएर कुनै कमेन्ट पनि लेखिदिनु होला है, यो भिडियोबाट तपाईँलाई के हेल्प भयो भनेर। अर्को कुरा तपाईँलाई यहाँनिर अब तपाईँलाई देखायो भने bull market are broad upward movement है। यो अब यो अफकोर्स थ्योरी हो, यो थ्योरी र मैले प्र्याक्टिकल तपाईँलाई लाइभ मार्केटमा गरेर देखाउँछु, त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ है। सेकेन्डरी मुभमेन्ट भनेको चाहिँ रिट्रेस भनेको यो चाहिँ मैले भनेको अघि हेर्नुभयो भने सेकेन्डरी मुभमेन्ट भनेको पर्खनु है एकछिन, broad upward, okay, ripple, okay, so मेबी यो इङ्ग्लिस र उसमा टाइड भनेको चाहिँ यो चाहिँ it's kind of daily variation due to the local causes and balances। यो रिपल त्यही हो, मैले भने तिन किसिमको मुभ हुन्छ। यो इङ्ग्लिस र नेपालीमा भन्दा काइन्ड अफ कन्फ्युजिङ, किनभने त्यसलाई नेपालीमा ट्रान्सलेट कसरी गर्ने। तर एउटा अपवर्ड छ, एउटा डाउनवर्ड छ, तर एउटा चाहिँ के हुन्छ त बिचमा कन्सोलिडेसन छ। त्यसमा चाहिँ कतिखेर त्यसमा सप्लाई जोन बनाउँछ भने होइन, अब अप ट्रेन्ड हुँदा हुँदै मार्केटमा जब हल्का त्यो मोमेन्टम लस हुँदै गयो, अनि त्यो किसिमको त्यो मर्निङ स्टार, यो सुटिङ स्टारको तपाईँले whatever the candlestick pattern you will see, त्यसपछि तपाईँलाई के हुन्छ भने मार्केटमा अब ट्रेन्ड चेन्ज हुनेवाला छ। अनि तपाईँले structure specially higher higher high र हायर लोमा यो लोवर लो बनाउन कहाँ सुरु गर्छ, डाउन ट्रेन्डमा लोवर लो बनाउन सुरु गर्छ। स्विङ हाइज र स्विङ लोजको तपाईँले आइडिया भयो भने मार्केट स्ट्रक्चर मजाले बुझ्नुहुन्छ है त, त्यो गर्नु होला। अनि यदि तपाईँ कुनै पनि मार्केटमा छिर्न लाग्नु भएको छ भने सकेसम्म तपाईँलाई मेन मार्केटको कन्डिसन पत्ता लगाउनु पर्यो। त्यो भनेको मार्केटको स्ट्रक्चर। स्ट्रक्चर भनेको चाहिँ तपाईँ कुन चाहिँ मुभ, मार्केटको कुन चाहिँ मुभलाई तपाईँले लिन चाहनुहुन्छ या कुन चाहिँ मुभमा तपाईँ फ्लोट गर्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ हामी रिटेल ट्रेडरहरू हामीले मार्केट मुभ त गर्ने होइन, हामी त flow with the float होइन, float with the flow. Float भनेको एउटा खोला बगेको खोलामा हामी गएर खोला बग्दा बग्दै हामी गएर केही समय अलिकति बाल्टी लिएर जान्छौँ, पैसा निकालेर आउँछौँ, या तपाईँले एउटा स्पुन लिएर जानुहुन्छ, या तपाईँले इभन कुवा नै लिएर आउनुहुन्छ। कुवा भनेको अब अफकोर्स हामीलाई थाहा छ वेल होइन, it's big what ever ट्याङ्की लिएर जानुहुन्छ, ट्याङ्कर लिएर जानुहुन्छ। त्यो जति ठुलो तपाईँको क्यापिटल छ त्यति ठुलो तपाईँले पैसा निकालेर आउनुहुन्छ मार्केटबाट। त्यो भन्दैमा फेरि त्यो एकदमै हाइली एक्सपिरियन्स मान्छेले मात्रै गर्न सक्नुहुन्छ। अझ सिकारुले सकेसम्म सानोबाट सुरु गर्नुपर्छ, सानो पैसाबाट सुरु गर्नु। अझ म्याक्सिमम त के भन्छु भने यदि डेमोबाट सुरु गर्नु न, पहिला डेमोमा तपाईँले म्याक्सिमम प्र्याक्टिस गर्नु, डेमोमा प्रफिटेबल हुनु, तपाईँ रियल मार्केटमा प्रफिटेबल, रियल अकाउन्टमा नै प्रफिटेबल हुनुहुन्छ। रियल डेमो अकाउन्टमै तपाईँको पैसा बनिसकेको छैन, लुज गरिराख्नु भएको छ भने त्यो चाहिँ रियल अकाउन्टमा गएर ट्राई चाहिँ नगर्नु होला है। यहाँ अब बुल मार्केट र बेयर मार्केटको इक्जाम्पल मैले अघि दिइसकेको छु पिक्चरमा। अब लाइभ मार्केटमा जाने बेला भइसकेको छ एकछिनमा। अब यो बुल मार्केट भनेको of course up trend market हो है, अनि बेयर मार्केट भनेको डाउन ट्रेन्ड मार्केट हो। अनि अब price decline in response to disappointing earnings, अनि त्यसपछि distress selling follows as spectacular attempt to close but out their position। अब सकेसम्म तपाईँहरूको कतिखेर मार्केटमा छिर्नु भएको छ, स्टप आउट हुनुको मेन रिजन नै हाम्रो इन्स्टिट्युसनले गर्दा हो। अनि मैले के भन्छु भने यसमा कुनै मेनुपुलेसन चाहिँ छैन है। त्यो मेनुपुलेसन छ, यो विकहरू तपाईँले जब देख्नुहुन्छ नि त्यसलाई चाहिँ मेनुपुलेसन भन्छ। जो स्पाइक आउट हुने, विकहरू यति लामो लामो आउने, त्यो चाहिँ के हो त भन्दा that is a manipulation। Manipulation भनेको अब म्याक्सिमम् थाहा छ त्यहाँनिर अल्गोरिदम हाम्रो थाहा छ, सेन्ट्रल ब्याङ्कहरूको एउटा के हुन्छ उहाँहरूको अल्गोरिदम अनुसार ट्रेड हाल्नुहुन्छ उहाँले। उहाँले चाहिँ कतै अफकोर्स उहाँको अकाउन्टमै ट्रिलियनको हुन्छ होला है, अब 7.7 ट्रिलियनको, अब 7.7 भइसकेको, 6.6बाट अब अझै बढ्दैछ, एभ्री सिङ्गल डे अमाउन्ट बढ्दैछ। अनि रेन्जिङ मार्केटमा के हुन्छ त, अनि त्यो बढ्दैछ, मैले सायद कोही कुरा बिचमा कम्प्लिट भएन। अनि जब उहाँले ट्रेड हाल्नुहुन्छ, उहाँले पैसा प्रफिट बनाइसकेपछि एकछिन के गर्नुहुन्छ, ट्रेड गर्नुहुन्न त्यतिखेर नै यो सानोतिरो यो मार्केटमा रेन्जिङ मार्केट हुने त्यो जब एक्जर्सन भयो, कहिलेकाहीँ चाहिँ त्यो हुँदाहुँदै झुक्काएर ब्रेकआउट फेक आउट गरिदिनुहुन्छ, ब्रेकआउट गरेको जस्तो गर्नुहुन्छ, तर त्यो फेक आउट हुन्छ है, फेक आउट हुन्छ। त्यो भनेको स्टप लस कसैले त्यहाँ हाल्नुपर्छ, स्टप लस आउट गरेर सोरेर अनि मार्केट कन्टिन्युसली डाउन ट्रेन्ड जानुहुन्छ। डिपेन्डिङ अपन कुन मार्केटमा तपाईँ छिर्नु भएको छ त्यो अनुसार तपाईँले आफ्नो पोजिसनलाई सकेसम्म सेक्योर गर्नु अनि प्रफिटलाई सकेसम्म पकेटमा हाल्नु अनि स्टप लसलाई मुभ गर्नुभयो टाइममा। तपाईँ राइट टाइममा छिर्नु भएको छ भने स्टप लस कम हालेर पनि तपाईँले धेरै प्रफिट पाउन सक्नुहुन्छ। भनेको 1:5 रेसियोमा तपाईँ मार्केटमा छिर्नु भएको छ भने हेर्नु त, त्यो तपाईँले दुई तिनवटा ट्रेड लुज गरे पनि it will not hurt you, because एकदम सानो पोर्सन थियो। तपाईँले तिनवटा ट्रेड विन गर्नु, तिनवटा ट्रेड लस गर्नु, तिनवटा ट्रेड विन गरेको तपाईँको जित छ भनेको तपाईँलाई खासै धेरै विन गर्नु पनि परेको छैन। दिनमा तपाईँले खालि दुईवटा ट्रेड गर्नु, तर यो पोसिबल छ भने तपाईँलाई प्लिज प्र्याक्टिस that होइन, इट्स यो च्यालेन्ज। अनि दुईवटा या दुईवटा मात्रै करेन्सी पेयर हेरेर आफ्नो एउटा रुलमा रुल बेस्ड ट्रेड गर्नुभयो भने it's kind of mechanical trading भनेको नै रुल बेस्ड ट्रेडिङ हो। तपाईँले रुलमा फलो गरेर गर्नुभयो भने मेकानिकल्ली कहिले पनि रङ भएको छैन यो ट्रेडिङ रुलहरू, ट्रेडिङ रिजल्ट। यो सेकेन्डरी रियाक्सनमा के हुन्छ भने तपाईँले देख्नु भएको छ, इभन हाम्रो इम्पल्सिभ मुभमा या हाम्रो यो करेक्टिभ मुभमा त्यहाँ पनि सानो सानो के हुन्छ त भन्दा लाइनहरू, त्यो भनेको 15 मिनट्समा हेरेर जानु, त्यसलाई 5 मिनटमा हेरेर जानु, 5 मिनटमा अर्कै लाइन बनिसकेको हुन्छ त्यहाँ। त्यही भएर सकेसम्म हेर्नु, त्यो हेर्नु बानी गर्नुभयो भने स्ट्रक्चर मजाले बुझ्नुहुन्छ। अनि अर्को कुरा चाहिँ breakout from range can occur in either direction। हेर्नु है, ब्रेकआउट हो, त्यही भएर हामीले चाहिँ ब्रेकआउट हुँदाखेरि हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। I cannot stress enough है, यो एक्सप्रेस गर्नलाई त एकदमै, किनभने ब्रेकआउट हुन्छ तर त फेकआउट भएर कन्टिन्यू तलतिर पनि फर्किन सक्छ। सपोज त हामी अप ट्रेन्ड थियौँ रे, एकछिनसम्म के भयो, ल सपोज मार्केट एकदमै रेन्जिङमा छ अरे, रेन्जिङको मार्केटमा हामी छिर्नभन्दा पहिला एकदमै केयरफुल किन हुनुपर्छ भन्दाखेरि त्यहाँ अब एकुमुलेसन भइसकेको छ है, त्यहाँ लाइन अब एकुमुलेसन भइसकेको छ। अब यो चाहिँ advance above the upper limit of the line signal accumulation and higher price। यो भने हायर प्राइसमा के हुन्छ भने त्यतिखेर हायर प्राइसतिर गइरहेको हुन्छ। अब declines below the lower limit indicates distribution and lower prices। यो म रियल मार्केटमा गएर तपाईँलाई देखाउँछु, अहिले सप्लाई र डिमान्डमा नि त्यहाँ थाहा हुन्छ तपाईँलाई। अनि volume is used to confirm price breakout। Volume हो, कतिको भल्युम छ त। कहिलेकाहीँ चाहिँ भल्युम हाई छ भने त्यो मार्केट खासै it will continue to go up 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 up। अब इक्जाम्पल गोल्डको छ है, अस्ति भर्खरै त्यस्तो भएको छ। अनि यो डाउ थ्योरीले के भन्छ त भन्दा, डाउ थ्योरी, अब चार्ल्स डाउको थ्योरीमा के छ त भन्दाखेरि bull trend is identified by a series of rallies where each rally exceed the highest है। अनि decline between rallies ends above the lowest point of the previous decline। यो चाहिँ successive higher highs and higher lows। Example फेरि तपाईँलाई दिएँ मैले अघि, रियल इक्जाम्पल मैले ड्रइङ गरेर देखाएको थिएँ भने यहाँनिर तपाईँलाई ड्रइङ गरेर यहाँ देखाएको थिएँ भने हजुरलाई त्यही कुरा ड्रइङ गरेर तपाईँलाई यहाँ एउटा थ्योरी पनि देखाएको छु है। यदि यो कुरा तपाईँलाई चित्त बुझ्दैन भने प्लिज have a look, यो चाहिँ अनलाइन पनि एभाइलेबल छ है, डाउ थ्योरी तपाईँले हेर्न सक्नुहुन्छ। अनि start up and up trend, up ट्रेन्डमा जहिले पनि के हुन्छ, हायर लो र ब्रेक एबभ प्रिभियस हाई हुन्छ। ब्रेक एबभ प्रिभियस हाई भने प्रिभियस हाईभन्दा माथि ब्रेक हुन्छ हो। यहाँनिर मैले देखाए हुन्छ तपाईँलाई, योभन्दा हाईभन्दा अलिकति माथि के हुन्छ, योभन्दा यो माथि क्लोज, अब योभन्दा यो चाहिँ अप ट्रेन्ड हो है। ए तपाईँले ट्रेन्ड लाइनै ड्र गर्नुभयो भने this is completely up trend, हेर्नुभयो भने it's up trend है यहाँनिरसम्म। अब there are different ways, यहाँ कहिलेकाहीँ मैले भने अघि पनि आएको थिएन। फेरि यो चाहिँ डाउन ट्रेन्ड हो, यो चाहिँ डाउन ट्रेन्ड हो। हेर्नुभयो भने यो मजाले अब डाउन ट्रेन्ड भएको छ यहाँनिर हेर्दाखेरि, यो डाउन ट्रेन्ड हो। अब छिर्ने कतिखेर त भन्दा सकेसम्म करेक्टिभ मोड, इम्पल्स मुभमेन्ट भइसकेपछि करेक्टिभ मुभमा छिर्नुभयो भने हामीले सकेसम्म धेरै फाइदा लिन सकिन्छ है। पिकबाट तल, पिकबाट तल। अब फलो बाई the decline, यो चाहिँ इन्ड, जब अप ट्रेन्ड इन्ड कसरी थाहा हुन्छ भन्दाखेरि lower high plus break below previous low, break below previous low भनेको चाहिँ यो चाहिँ प्रिभियस लो यो थियो भने ब्रेक बिलो, यो ब्रेक भएर यहाँ आयो प्रिभियस लो भनेको अब चाहिँ फेरिबाट अब यो खास कन्फर्मेसन कहाँबाट थाहा हुन्छ भनेको यो चाहिँ कन्फर्मेसन हो कि अब हामी सेल गर्छौँ भनेको। हामी सकेसम्म नहतारिकन मार्केटमा छिर्यो भने यहाँनिर स्पेसली अब यहाँनिरबाट छिर्यो भने स्पेसली अब यो आइसक्यो, हामी लोवर यो ब्रेक भइसकेको छ बिलो the lower high होइन, अब भनौँ हायर लोबाट यहाँ चाहिँ लोवर लो भयो भने अब हाम्रो चाहिँ अब अप ट्रेन्ड सिद्धियो, एकछिन यहाँ सप्लाई जोन थियो अनि डाउन अब आयो तलतिर, तर यो पनि कन्टिन्युसली जाँदैन, फेरि बिचमा फेरि के हुन्छ त्यो इन चेन्ज हुन्छ। इन चेन्जको लागि कस्तो खालको प्याटर्न सुरु हुन्छ त भन्दाखेरि something like this, something like this है, समथिङ लाइक this. यहाँ देख्नुभयो भने something like this, yeah something like this यस्तो हुन्छ। क्यान्डलमा तलतिर डबल बटम बन्छ, माथितिर डबल टप बन्ला अरे, कुनै क्यान्डल स्टिक प्याटर्नहरू फर्म होला अरे। यो पत्ता लगाउनु भयो भने yes, you will be profitable trader of course. Hopefully 10 वर्षसम्म यदि ट्रेड गरिराख्नु भएको छ भने के कारणले तपाईँले लस गरिराख्नु भएको थियो भन्ने सायद प्रोभाब्ली अहिलेसम्म मार्केट स्ट्रक्चर थाहा थिएन होला। त्यही भएर यो बुल ट्रेन्डमा हेर्नुभयो भने बुल ट्रेन्ड स्टार्ट इन यस्तो किसिमको अघि पिक्चरमा देखाए जस्तै एक्ज्याक्टली कहिलेकाहीँ चाहिँ यो हाम्रो एकुमुलेसन र डिस्ट्रिब्युसन मोड नभइकन नै डाइरेक्टली इम्पल्सिभ मोडमै स्टार्ट अफ बुल ट्रेन्ड, यहाँबाट बुल ट्रेन्ड यहाँ डाउन ट्रेन्ड थियो, यहाँबाट के भयो अप ट्रेन्ड आयो। यो चाहिँ it may be in a 15 minutes candle stick pattern। यो चाहिँ 15 मिनट्समा हुनसक्छ, 1 आवरमा हुनसक्छ, 4 आवरमा, वान डेली, विकली। तपाईँको जति हायर टाइममा हेर्नुहुन्छ त्यति त्यस्तै त्यही अनुसारले मार्केटको एउटा लङ टर्म भ्यू देख्न सक्नुहुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ नि, तपाईँ सानो टाइम फ्रेम हेरेर पनि छिर्नुपर्ने हुन्छ to get the sniper entry। Sniper इन्ट्रीको लागि सानो टाइम पनि इभन कहिलेकाहीँ चाहिँ 1 मिनटको, 5 मिनटको नि हेर्नुपर्ने हुन्छ। कारण किनभने हामी त्यो sniper entry the direction of the ट्रेन्डमा जान खोज्दैछौँ। ओके, यहाँ देख्नुभयो भने योभन्दा यहाँ एक किसिमको डबल यो पनि हेड एन्ड सोल्डर पनि बनेको छ। हेर्नु, head and left side shoulder, right side shoulder है। यो भन्नुको कारण के हो त भन्दाखेरि यो पनि एक किसिमको कन्फर्मेसन हो। हेर्नुभयो, यो है, यो चाहिँ के हो, यो यसरी हेड एन्ड सोल्डर बन्यो। अनि यहाँभन्दा यहाँ के भयो, यसलाई क्रस भयो। अब यो चाहिँ अब यहाँ आउँछ, यहाँ आउँछ। अब यस्तो तपाईँ यदि सेल गर्ने हो भने अब यसलाई पुल ब्याक भइसक्यो सेल गर्नु न भन्न खोजेको क्या हो। That's it, that's what I want to say है। यहाँबाट तपाईँले स्टप लस यहाँनिर अलि माथि हाल्नु अनि कमसेकम टेक प्रफिट यहाँ whole impulsive maybe 25 pip, 50 pips एउटा ट्रेडमा यस्ता खालकोमा कहिलेकाहीँ बिचमै गएर पुल ब्याक गर्न सम्भावना हुन्छ। त्यही भएर तपाईँको इच्छा अनुसार, तपाईँको स्ट्राटेजी अनुसार, स्पेसली इच्छा भन्दा पनि तपाईँको रुल अनुसार कस्तो खालको ट्रेड गर्न चाहनुहुन्छ है। यो चाहिँ होपफुली बुझिराख्नु भएको छ। सेम बियरिस हाम्रो ट्रेन्डमा चाहिँ के छ त भन्दाखेरि एक्ज्याक्टली हामी अप ट्रेन्ड थियौँ, अप ट्रेन्डबाट हामी यहाँबाट अप ट्रेन्ड थियौँ, यहाँबाट के भयो भने एक्ज्याक्टली यहाँसम्म अप ट्रेन्ड थियौँ, अप ट्रेन्डबाट एक्ज्याक्टली हामी अघिको रियल लाइफ इक्जाम्पल जस्तै अब लोवर हाई गरायौँ यहाँ, लोवर लो। जब योभन्दा यो तल क्रस भयो भने अब चाहिँ के भयो त भन्दाखेरि या this is what I'm talking about। यहाँदेखि यो अलिक तल छ, योभन्दा यो तल छ, योभन्दा यो तल छ है। अब फेरि end of the trend, yes, किनभने फेरि यहाँ किसिमको के हो, हेड एन्ड सोल्डर प्याटर्न, यो हेड एन्ड सोल्डर, यो inverted head and shoulder pattern form भएको छ। अनि अब के भयो त फेरि we are योभन्दा यो माथि क्लोज भयो, फेरि आउँछ अनि त्यसपछि फेरि भनेको मार्केटले के गर्छ त यति नै गर्ने हो। हामीलाई एउटा दुइटा करेन्सी पेयर हेरेर के हामीले यही मार्केटको यो मुभमेन्टलाई क्याच गर्न सकिन्न र? अफकोर्स सकिन्छ। यसको लागि टु मच कम्प्लेक्स, यति धेरै दुनियाँको दारीको त्यो इन्फर्मेसन हेरेर आफूलाई आफूलाई कन्फ्युज नगराउनु होला, किनभने मार्केट साँच्चै ट्रेड गर्न गाह्रो छैन, हामीले आफूले आफूलाई गाह्रो बनाइरहेछौँ है। यति थाहा पाउने, मार्केट स्ट्रक्चर थाहा पाउनु पऱ्यो मेन। अब यो अलरेडी भनिसकेको छु बियर मार्केटमा के हुन्छ। अब लार्ज करेक्सन चाहिँ कस्तो हो, कहिलेकाहीँ चाहिँ लार्ज करेक्सन हुन्छ, यस भनेको कहिलेकाहीँ 78 पर्सेन्टेजमा नै आउन सक्छ, इभन कहिलेकाहीँ 100% आएर पनि फेरि फर्केर जान्छ। त्यो भनेको which is हाम्रो हातमा छैन यो। A large correction occurs when price falls below the previous low है। पहिलाको प्रिभियस लो भन्दा पनि तल गएर पछि गएर फेरि प्रिभियस हाईमा जान्छ है। त्यो भनेको यस्तो खालको यो अब this happens most of the time। त्यो हुनुको कारण के हो भने त्यो चाहिँ फेक आउट है, लार्ज करेक्सन। अब यो पनि मार्केट is never रङ भन्छु, मार्केट रङ हुँदैन। कहिलेकाहीँ हामीले एकदमै हतारिन्छौँ, हामीसँग प्यासेन्स नै छैन, त्यही भएर हामी के गर्छौँ, टु अर्ली हामी इन्ट्री गरेर हामीले लस गर्छौँ। अनि स्टार्ट टु बियर ट्रेन्ड, यो चाहिँ बियर ट्रेन्डमा यहाँ छ भने करेक्सन कति भयो, धेरै नै करेक्सन भयो। यहाँनिर देख्नुभयो भने यहाँनिर पनि धेरै। अब यहाँ break below previous low, previous लोभन्दा तल ब्रेक गर्यो, यो ब्रेक। कहिलेकाहीँ चाहिँ यो ब्रेक चाहिँ कस्तो हुन्छ भने ब्रेक एक्ज्याक्टली ब्रेक नभएर फेक आउट पनि हुनसक्छ, त्यही भएर कुर्नुपर्छ करेक्सनको लागि, अनि फेरि अर्को इम्पल्सिभ मुभमा मात्रै छिर्नुपर्छ। त्यति नै हो यो थ्योरी। अब मैले तपाईँलाई लाइभ मार्केटमा गएर तपाईँलाई के देखाउँछु त भन्दाखेरि अब लाइभ मार्केटमा जाऊँ हामी। लाइभ मार्केटमा जाँदा ओ it's interesting guys. Okay, तपाईँलाई मैले लाइभ मार्केटमा गएर के देखाउँछु त भन्दाखेरि मार्केट कुन तरिकाले हिँड्छ र रियल मार्केट र अघिको थ्योरी पढेकोमा कति फरक छ, धेरै फरक छ, धेरै फरक छ। जो अघि तपाईँले देख्नु भएको थियो जुन यो फेरिबाट इक्जाम्पल मैले दिएँ तपाईँलाई, जुन अघि मैले देखाएको थिएँ, अघि के देखाएँ मैले तपाईँलाई पिक्चरहरू देखाएँ जुन, त्योभन्दा यो चाहिँ धेरै फरक छ। मैले तपाईँलाई एउटा के गर्छु भन्दा तपाईँलाई लाइन चार्टमा लगेँ है, लाइन चार्टमा लगेँ। एकचोटि मैले यसलाई स्क्रिनसट गरेर चाहिँ राख्नुपर्छ। This is my record guys, this is how I keep my recording। अब के गरौँ भने सबैलाई डिलिट गरौँ। अब तपाईँलाई के देखाउँछ, सबै डिलिट भयो है। मैले चाहिँ एयुडी जेपिवाईमा छु तपाईँहरूको अगाडि। अलिकता ठुलो, let's actually यहाँनिर जाऊँ, अब अलिक पछाडि जाऊँ। सपोज कहाँनिर जाऊँ भन्दाखेरि केही थाहा छैन के भइरहेछ मार्केटमा, सपोज यहाँनिर जाऊँ। Okay, let me check if I can. Okay, तपाईँलाई मैले त्यो भन्दा नि मैले लाइन चार्टमा गरेर देखाएँ। अघि जसरी मैले तपाईँलाई ड्र गरेर देखाएको थिएँ, लाइन चार्ट हेर्नुभयो भने what can you see guys है। यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि मैले यसमा कुनै सपोर्ट रेजिस्टेन्स ड्र गर्न सिकाउँदिनँ, यसमा मैले मार्केट स्ट्रक्चरको बारेमा सिकाउँदैछु तपाईँहरूलाई। ध्यान दिएर फेरिबाट हेर्नु होला मार्केट स्ट्रक्चरमा के भइरहेछ त। यो फ्यु मन्थ्सको सपोज हामी 1 आवर होइन, अब डेलीमा गएर हेर्छु। डेलीमा चाहिँ तपाईँले के देख्नुहुन्छ? डेलीमा जाँदा अलिकति मार्केट यस्तो किसिमले, अब ओके डेलीमा छौँ हामी, तपाईँले के देख्नुहुन्छ मार्केटमा के भइरहेको छ? डेलीमा देख्नुभयो भने मार्केट अप ट्रेन्ड थियो, अप ट्रेन्ड छ, इम्पल्सिभ मुभ, फेरि एकछिन डाउन ट्रेन्ड, यहाँ एकछिन केही किसिमको प्याटर्न फर्म भयो, भेरी गुड। अब यो डिमान्ड जोन थियो यहाँनिर है, यहाँनिर अब यहाँनिर सप्लाई जोन थियो, यहाँनिर सप्लाई, it was supply. यतापट्टिको मैले ड्र गरेर तपाईँलाई देखाउँछु। मैले यो देखाउनुको कारण तपाईँलाई यो चाहिँ सपोर्ट थियो यहाँको भने यता चाहिँ के भयो त, यता रेसिस्टेन्ट भएर गयो। यो यसलाई कसरी तपाईँ ड्र यो यसमा मैले भनिहालेँ ड्र गर्न सिकाउँदिनँ, ड्र गर्न अर्को भिडियोमा बनाउँला रिक्वेस्ट कसैको छ भने। तर लाइन चार्टको कारण के हो त भने जसरी तपाईँहरूले अघि मैले एउटा लाइन जस्तै अप हायर हाई हेर्नुभयो भने यो के छ, लोवर थियो यहाँ हायर, अब यो चाहिँ हायर लो अनि higher high, higher low, higher high, higher low, higher low. अब यसरी मार्केट मुभ भएछ, यो 1 आवरको क्यान्डलमा भएछ है। डिलिट गरौँ फेरि। अनि त्यसपछि 1 आवरको क्यान्डलमा यो के भएछ, अफकोर्स अप ट्रेन्ड छ। यो भित्र पनि तपाईँले अर्को सब के देख्न सक्नुहुन्छ भने अर्को मिनी ट्रेन्ड देख्न सक्नुहुन्छ। त्यसलाई मैले मिनी ट्रेन्ड भन्छु। किन त भन्दाखेरि यो बिचमा तपाईँले अघि के देख्नु भएको थियो, अघि मजाले हायर हाई हायर हाई भयो थियो। हामी अघिको मार्केट हामी कहाँनिर थियौँ, यहाँनिर थियौँ, यो मार्केट हो। यहाँनिर हामीले सिधै अप एन्ड डाउन गरेको देखाएको थियौँ भने अहिले भित्र पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि भित्र पनि त यहाँ हेर्नुभयो भने कतिवटा करेक्सन भएको छ। अब तपाईँको इच्छाको कुरा हो कहाँनिर तपाईँ छिर्न चाहनुहुन्छ। सपोज यहाँबाट तपाईँले बाई गर्नुहुन्छ भने यो अफकोर्स कुनै करेक्सन आएको थियो, यहाँबाट बाई गर्नुहुन्छ भने यो you can catch some good pips अनि तपाईँले स्टप लस यहाँ राख्न सक्नुहुन्छ। फेरिबाट इक्जाम्पल है, यो इक्जाम्पल मात्रै हो। अब क्यान्डलमा गयौँ भने के हुन्छ त भन्दाखेरि yes, let's see this is how they look like. मैले यो विकलाई मैले मेनिपुलेसन भन्छु, मेरो that's my rule होइन, मेरो विकलाई चाहिँ मैले के गर्छु मेनिपुलेसन भन्छु। अब लाइन चार्टमा जानुभयो भने फेरि के देख्नुहुन्छ त भन्दाखेरि मार्केट एक किसिमले यस डाउन ट्रेन्ड थियो यत्रो लामो समयसम्म, फेरिबाट डाउन ट्रेन्ड थियो, यहाँदेखि कम्प्लिटली के छ त भन्दाखेरि डाउन ट्रेन्ड छ। यो 93.3 भनौँ न, 93 पोइन्ट समथिङमा चाहिँ के थियो त्यहाँदेखि हाम्रो मार्केट के छ, डाउन ट्रेन्ड छ। यहाँ एकछिन अप ट्रेन्ड थियो, तर मार्केट मुभ कसरी भएको छ भने काइन्ड अफ जब इक्वल हाइज र इक्वल लोज हुन्छ भने त्यो चाहिँ मार्केटमा कन्सल्टेसन भएको छ, मार्केटले त्यो कलेक्टिभ मोडमा छ भनौँ न, त्यो इभन बटममा कलेक्सन भइरहेछ, इक्वल हाइज र इक्वल लो छ भने त्यहाँ चाहिँ त्यो डिमान्ड जोन क्रिएट गर्दैछ मार्केटले। अनि तपाईँको हायर हाई जुन चाहिँ हाइजमा तपाईँको अकुमुलेसन भइरहेछ त्यो भने के हुन्छ त भने त्यहाँनिर मार्केट त्यो चाहिँ सप्लाई जोन एउटा क्रिएट गरिरहेछ। त्यतिखेर मार्केट अब माथि छ भने तल आउँछ, तल छ भने माथि जान्छ। त्यो कुरा अब यहाँ यो इक्जाम्पल मैले तपाईँलाई यहाँबाट दिन्छु, क्यान्डलस्टिक प्याटर्नमा गएर 4 आवरमा गएर यहाँनिर के भएछ त भन्दाखेरि हेर्नुभयो भने यहाँनिर मार्केटमा एक किसिमको yes it was a very good pattern पनि फर्म भएको छ, तर मैले यसलाई यहाँबाट मात्रै लिएँ, यसलाई लिँदिनँ है, यता मात्रै लिएँ। हामी यदि करेन्ट मार्केटमा तपाईँलाई छिर्न इच्छा छ भने अब यहाँनिर है त हामी करेन्ट मार्केटको कुरा गर्दैछौँ, करेन्ट लाइभ मार्केटको कुरा गर्दैछौँ मैले। ओके, अलिकति ठुलो बनाउनुको कारण चाहिँ तपाईँले राम्रोसँग हेर्नु भने हरेक क्यान्डल स्टिकले एउटा स्टोरी भनिरहेछ भने तपाईँलाई किन कुनै यो इन्डिकेटर चाहियो? जसले इन्डिकेटरको हिसाबले ट्रेड गर्नुहुन्छ नि उहाँको it's like you're, तपाईँलाई यो मार्केटमा ब्लु प्रिन्ट अलरेडी छ, मार्केटले अलरेडी भनिरहेको छ के हुनेवाला छ भनेर भने why are you you know getting some help from lagging indicator? इन्डिकेटरहरू lagging हो, तर यदि तपाईँलाई प्रफिटेबल ट्रेड बनाइरहेको छ त्यसले पनि प्लिज कन्टिन्यू गर्नु, युज गर्न। मैले there is nothing against it, you can do it. मैले EMA 20 50, excuse me guys, use गर्छु। अब यहाँनिर हेर्नुभयो भने एक किसिमको के फर्म भएको छ। सरी गाइज, मेरो चाहिँ एकछिन घाँटीमा के भयो कुरा गर्दा गर्दै। I'm so sorry, I have to grab a glass of water. I'm fine now. Okay, यो भिडियो अलि लामो हुनसक्छ जस्तो छ, किनभने हजुरलाई इन डेप्थमा यो मार्केट स्ट्रक्चरको बारेमा मैले भन्दैछु। यो स्ट्रक्चर मार्केटको तपाईँलाई स्ट्रक्चर थाहा भयो भने, स्पेसली रियल मार्केटमा स्ट्रक्चर थाहा भयो भने तपाईँको अब आउने सेसनहरू र यो ट्रेडिङहरू एकदम सक्सेसफुल हुनसक्छ। अनि त्यही हो, ट्रेडिङ भनेको चाहिँ म्याक्सिममले प्रफिट बनाउनुको कारण के हो त भन्दाखेरि, म्याक्सिममले लुज गर्नुको कारण के हो त भन्दाखेरि मार्केटको स्ट्रक्चर नबुझी छिर्नुहुन्छ, मार्केटको स्ट्रक्चर नबुझी छिर्नुहुन्छ। यहाँनिर के भइरहेछ मलाई इक्जाम्पल दिनु। यहाँनिर मैले एयुडी जेपिवाईमा छु, यस्तो यो यहाँनिर त it's kind of big एउटा डिमान्ड जोन फर्म भइरहेछ, डिमान्ड जोन है। मैले तपाईँलाई लास्ट विकको मेरो आफ्नै ट्रेड मैले यसमा इक्जाम्पल दिन्छु। मैले के गरेँ त भन्दाखेरि अफकोर्स यो मार्केट कहिले हतारिएर के गरिन्छ, मार्केटमा छिरिन्छ है। त्यस्तो बेलामा तपाईँले आफ्नो लुजिङ ट्रेडलाई पनि विन गराउन सक्नुहुन्छ। अफकोर्स तपाईँमा जब मार्केटको स्ट्रक्चर थाहा भयो भने यो चाहिँ तपाईँले you can do it, you can do it. यो किसिमको भनेको यो this was a manipulation, this was really manipulation. किनभने यत्रो विक आउनु भनेको कस्तो हो भने मार्केटमा अब सेल गर्नु भन्छ भनेर सेल गर्नेहरूले सेल गर्नुभयो, कतिको स्टप आउट गरेर छाड्यो, या अब यत्रो बेरपछि अब मार्केट सेल हुँदैन भनेर कसैले यहाँबाट बाई गर्नुभएको थियो भने उहाँहरूको पनि स्टप आउट भयो है। अब यहाँनिर यो यत्रो सेल भएपछि विक देखेपछि बाई जसले गर्नुभयो, that was a smart. अनि यतिखेर तपाईँलाई कन्फर्मेसन कसरी थाहा हुन्छ त भन्दाखेरि यहाँनिर हेर्नुभयो भने कन्फर्मेसन जहिले पनि मार्केटमा छिर्न भन्दाखेरि एटलिस्ट 7वटा कन्फर्मेसन लिएर छिर्नु होला। यो चाहिँ मैले अब तपाईँलाई कुनै स्ट्राटेजी सिकाएको छैन, खालि मार्केटको स्ट्रक्चर सिकाउँदा पनि यो भनेको मार्केटको के हो, मेनिपुलेसन हो है, मेनिपुलेसन हो। यो पनि के हो, तर हामी यहाँसम्म आइसकेका छैनौँ नि भनेको यो down trend it's we are waiting. यतिखेर मार्केटको स्ट्रक्चरले के भन्छ त भन्दाखेरि अब यहाँनिर तपाईँको it's like of course candlestick pattern छ, जियोमेट्रीको छ, हाम्रो थुप्रै प्याटर्नहरू छ। त्यो प्याटर्न भन्दा नि तपाईँले एउटा स्मार्ट मनी कन्सेप्ट जुन चाहिँ इन्स्टिच्युटले के गरिरहेको छ, यहाँ इन्स्टिच्युटको कन्सेप्ट के छ त्यो बुझ्नुभयो भने यसले चाहिँ तपाईँको प्रफिट ट्रेडिङमा चाहिँ प्रफिट चाहिँ ल्याउन हेल्प गर्छ। नत्र भने तपाईँलाई मार्केटको स्ट्रक्चर खासै थाहा छैन अनि अन्धधन्दा ट्रेड गरिरहनु भएको छ भने यस हामीले लुज गर्ने चान्सेस बढी हुन्छ विन गर्नुभन्दा पनि। त्यही भएर हाम्रो मेन यो च्यानल थ्रु तपाईँहरूलाई मैले के गर्न चाहन्छु भने सकेसम्म हजुरको प्रफिट, हजुरको ट्रेडिङमा विनहरू आओस् है, विनहरू आओस्। त अब यहाँ मैले के गरेँ, एउटा ड्र गरेको छु। यो चाहिँ अब मेबी किनभने अब यो we market कसले हामीले मुभ गर्ने होइन, वारेन बफेले मुभ गर्ने होइन, it's like a institute, central ब्याङ्कको इच्छा हो। अब हामी यहाँबाट सेल गर्छौँ भनेर उसले एक्कासी गएर यहाँबाट सेल गरेर यसलाई ब्रेक थ्रु, अब यो यसलाई फिल गर्न आउने पनि सक्छ, तर यहाँनिर it couldn't break through this level. अब मार्केटमा के हुन्छ भने it may कस्तो झुक्काउने कुरा बढी हुन्छ। त्यही भएर हामीले कन्फर्मेसनको लागि के गर्नु पर्यो भने सकेसम्म कन्फर्मेसनको लागि मार्केट अब यहाँनिरबाट it's not यहाँबाट गएको पनि छैन मार्केट, सिधै भने यो ब्रेक गर्न पनि सकेको छैन for couple of, I mean couple of days भन्छु मैले। हेर्नुभयो भने कपाल अफ डेज यो मार्केटमा के छ, कपाल अफ डेज त भन्दिनँ, at least it's for 2-3 days it's in the same level है, सेम लेभलमा छ। अनि यहाँनिर चाहिँ कस्तो भने यहाँनिर के भइरहेछ त भन्दा यसले यसरी हेर्नुभयो भने तपाईँले एउटा मार्केटको स्ट्रक्चर अनुसार हेरौँ भने है, मार्केटको स्ट्रक्चर अनुसार हामी डेलीमा छ, मार्केटको स्ट्रक्चर अनुसार देख्नुभयो भने के देख्नुहुन्छ तपाईँले? तपाईँले च्याट पनि लेखिदिनु होला के देख्नुहुन्छ भनेर है। अनि यदि केही देख्नु भएको छैन भने मैले के भन्छु भने मार्केट, अब मार्केटले यो रेन्जिङ एकदम कम्प्लिटली यो it's kind of very very good demand जोनमा मार्केट छ, डिमान्ड जोनमा मार्केट छ। यहाँनिर यो सब डिमान्ड जोन हेर्नुभयो भने यो सब डिमान्ड जोन हो, त्यही भएर यहाँबाट मार्केट माथि गएको तलबाट आउनै सकेको छैन अहिलेसम्म भने। केही समय मार्केट हेर्नु भने it is kind of, हामी विकलीमा छौँ, हामीले मन्थली पनि राख्न मिल्छ। मन्थलीको लागि तपाईँ कहाँ जानुहुन्छ, यहाँनिर जानुहुन्छ। मन्थली पनि राख्दा केही हुँदैन, it's a very good things to do. अनि हाम्रो यो हामी कुन लेभलमा छौँ, यो रेन्जिङमा छौँ हामी, तर हामी एकछिन हामी के गर्थ्यौँ भनेर यसो हेऱ्यो भने बाइङमा, तर फेरि यहाँबाट आएर हामीले के गर्यौँ भने यहाँनिर हेर्नुभयो भने यो एक हप्ता हामी एकै ठाउँमा घुमफिर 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 गरिरहेछौँ है। हामीले एयुडी जेपिवाईको कुरा गरेछौँ। अब हामीले जब मार्केट जब खुलेपछि या मार्केट जब एक्टिभ हुन्छ, त्यसपछि के गर्न सक्छौँ भन्दाखेरि अब हेर्न सक्छौँ market maybe it can go up है, माथि एकछिन माथि जान सक्छ। अब त्यो कति दिनसम्म, यहाँ विकलीमा छौँ हामी, कति दिनसम्म जान्छ मार्केटमा। फेरि त्यही एक दिनमा पनि लन्डन सेसनमा मार्केटले बाई गर्यो भने न्युयोर्क सेसनमा सेल गरिदिन्छ, अनि फेरि एसियन सेसनमा कन्सोलिडेसन भएको मार्केट उता हाम्रो लन्डन र न्युयोर्क सेसनमा म्याक्सिमम् सेल या बाई गरिदिन्छ। भनेको it depends upon तपाईँले कुन सेसनमा कुन मार्केटको स्ट्रक्चरलाई क्याच गर्न चाहनुहुन्छ, त्यो तपाईँको स्टाइलमा भर पर्छ, तपाईँको स्टाइलमा भर पर्छ, तपाईँको एजमा भर पर्छ, तपाईँको एउटा रुलमा भर पर्छ। तपाईँको रुल के निकाल्नु भएको छ, you have to find out your own rule है। त्यो चाहिँ तपाईँको स्टाइल के छ। अब हेर्नुभयो भने हामी एक हप्ता, यही एक हप्ताको क्यान्डल भनेको it's kind of course doji candle, doji form भइसकेको छ। यहाँबाट यत्रोसम्म यत्रो विक आयो, यहाँ डोजी। अब what do you think guys going to do? अब यहाँनिर यो एकछिन यहाँबाट अब मार्केटले के गर्न सक्छ त भने अर्को सेम हेर्नुभयो भने मार्केटले फ्युचर अलरेडी क्रिएट गरिसकेको छ, मार्केटलाई अलरेडी थाहा छ म के गर्छु भनेर। यहाँबाट एकछिन बाई गर्छ है, बाई गर्दाखेरि फेरि बाई मात्रै सिधै गर्दैन, फेरि अफकोर्स एकछिन यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, अनि यहाँ चाहिँ यहाँनिर गएर मेबी अब डबल भनौँ न यो head and shoulder pattern form भएर फेरि मार्केट तल छर्न सक्छ। यो चाहिँ पहिले हामीले हप्ता दिनको भनौँ न प्रिडिक्सन, यो मन्थको प्रिडिक्सन हो, यो चाहिँ हप्ताको होइन, यो त मन्थ 2 महिनाको प्रिडिक्सन हो। प्रिडिक्सन भनेको प्रोभाबिलिटी हुनसक्छ। अब यसलाई नि फेरि तल सानो टाइम फ्रेममा गयो भने हेर्नु कस्तो देखिन्छ। मार्केटले जसरी हामीले रियल मार्केट, रियल लाइफमा मार्केट मुभ हुन्छ, त्यो हाम्रो चार्ट हामीले जुन सिक्छौँ नि, हामीले जुन अघि मैले तपाईँलाई सिकाएँ जो त्योभन्दा अलिकति फरक छ। त्यही भएर पख्नु है, मैले तपाईँले कहाँनिर मैले अहिले भर्खर ड्र गरेको तपाईँलाई देखाउँदैछु। It's actually that will help you at least to gain some idea. Okay. All right, maybe I'll find it later, guys. Anyways, म एकदम सानो उसमा गएँ, अब फेरि I will have to yes, we are back in the chart. तर तपाईँलाई मैले त्यो अघि मैले जुन भने नि, डाउसन थ्योरी, यो डाउको थ्योरी हो। अनि रियल मार्केटमा जाँदाखेरि स्ट्रक्चर मार्केटको मुभ हुने तरिका तपाईँले थाहा पाउनु। कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई म एउटा अर्को ड्र गरेर देखाउँछु। मार्केट जस्तै त्यो चाहिँ एकदमै स्ट्रक्चर मजाले, तर कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि रियल मार्केट सपोज यो मार्केट तपाईँ यहाँबाट बाई गर्नुभयो, यहाँबाट सेल गर्नुभयो, अनि यहाँ खास बाई गर्नुपर्ने मार्केट यहाँ आयो, यहाँबाट के गर्यो भने यहाँबाट अब यो यस्तो खालको मुभ आउँछ कि यसमा बाई गर्ने कि सेल गर्ने। यो तपाईँले इक्जाम्पलको रूपमा मात्रै भनेको हो यो है, भनेको बाई गर्नुहुन्छ कि सेल गर्नुहुन्छ यस्तो मार्केटमा। It's very confusing, isn't it? Confusing market हो। यस्तो खालको मार्केटमा चाहिँ हामीले सकेसम्म रियालिटीमा यही नै हुन्छ, मार्केटमा रियालिटीमा यस्तै हुन्छ। अब यो फेरिबाट यो एक किसिमको यो अब ट्रिपल टप, यो भनेको यो हेड एन्ड, यो फेरि हेड एन्ड सोल्डर प्याटर्नै फर्म भएछ, because I can see that very clearly in most of the market. त्यही भएर अब तपाईँहरूलाई मैले यसमा चाहिँ यस्तो खालको मार्केटमा पनि तपाईँले anything is possible, anything is possible. तर यो इक्जाम्पल दिनुको कारण योभन्दा तल यो के भन्छ, यो मार्क योभन्दा लोवर लो, अब यो तल फर्म भयो, हामी डाउन ट्रेन्डको थियौँ, योभन्दा यो माथि क्लोज भयो। तर यसमा एउटा के रुल छ त भन्दाखेरि एटलिस्ट यो भित्र पनि कतिवटा क्यान्डल छ, 1 2 3, 3 candle stick big body भएको क्यान्डल स्टिक छ भने त्यो चाहिँ भ्यालिड इम्पल्सिभ मुभ हो। त्यसपछि पुल ब्याकको लागि कुर्नु होला। पुल ब्याक भएपछि त्योभन्दा माथिबाट क्लोज भयो भने त्यो अप ट्रेन्ड हो। तर यो तिनवटा म्याक्सिमम् तिनवटा क्यान्डल स्टिक तपाईँको जुन फर्म भइसक्यो, एउटा दुईवटा तिनवटा सब फुल बडी क्यान्डल फर्म भइसकेपछि जब यसभन्दा तल क्लोज हुन्छ भने त्यो चाहिँ के हो त, डाउन ट्रेन्ड हो। अब यो कहिलेकाहीँ चाहिँ यति सजिलोसँग देखिँदैन, यो चाहिँ अहिले एकदम इक्जाम्पलको रूपमा तपाईँलाई दिएको छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने मार्केटमा यति सजिलोसँग देखिँदैन। यो लाइभ इक्जाम्पल मैले तपाईँलाई के भन्दैछु भने यहाँनिर सपोज तपाईँको एनिथिङ, तपाईँले एयुडी जेपिवाईको यो करेन्ट मार्केटको कुरा गरेछु, म एकदमै मन्थलीमा छु, म मन्थलीको कुरा गरेछु अहिले। हामी चाहिँ यहाँ एकदमै राम्रो, फेरि हेर्नुभयो भने it's kind of मन्थलीमा हेर्नु त inverted head and shoulder pattern कस्तो मजाले फर्म भएर रहेछ। म that's what I can see most. यहाँ पनि inverted head and shoulder pattern, अब यहाँ चाहिँ डबल, अब डबल तपाईँले एकदम यसलाई जुम गरेर देख्नुभयो भने यहाँ पनि काइन्ड अफ यहाँ एउटा चाहिँ यो हेड हो, यो चाहिँ दुईतिरको सोल्डर भयो होइन। यहाँनिर पनि हेर्नुभयो भने काइन्ड अफ डबल बटम जस्तो भएको छ। यहाँ चाहिँ अब डबल टप, यो चाहिँ यो मेनिपुलेसन हो। यो विक चाहिँ महिनाको 1 मन्थको क्यान्डल हो। हेर्नुभयो भने यो मन्थको क्यान्डल हो है। It's kind of they are all monthly candle. विकलीमा जाऊँ, विकलीमा जानुभयो भने त्यही अब चारवटा क्यान्डल देखिन्छ, चारवटा हप्ता हुन्छ, चारवटा क्यान्डल मन्थलीमा। तपाईँ डेलीमा जानुभयो भने त्यो चारवटा हप्ताको जस्तै विकली चाहिँ कति पाँचवटा क्यान्डल देख्नुहुन्छ है। त्यहीलाई तल गर्नुभयो त्यो भएर हरेक टाइममा अब डेलीको क्यान्डल यस्तो छ भने तपाईँको फेरि 4 आवर क्यान्डलमा कति फोर कतिवटा त्यहाँ कतिवटा वान डेको क्यान्डल 4 आवरमा जानुभयो भने त्यो कतिवटा हुन्छ भने त्यो 6 चौको 24 भने छवटा क्यान्डल देख्नुहुन्छ। छ किसिमको चारवटा क्यान्डल देख्नुहुन्छ, छ किसिमको होइन भनेको 6, 24 घन्टा हुन्छ डेलीमा भने अफकोर्स 4 आवरको क्यान्डल भने 6 घन्टाको त्यो हरेक अब 1 घन्टा भनौँ न छवटा क्यान्डल देख्नुहुन्छ भनौँ न है डेलीमा। अनि फेरि त्यही घन्टा 1 आवरमा गर्नु जानुभयो भने तपाईँको त्यही भएर मार्केट स्ट्रक्चर हरेक टाइम फ्रेममा फरक हुनेवालाले कारणले गर्दा तपाईँ कुन मार्केटमा छिर्न खोज्नु भएको छ। मेरो मेन यो लेसन चाहिँ तपाईँको मेन मिसन के हो त, तपाईँ अप ट्रेन्ड हुनुहुन्छ, डाउन ट्रेन्ड हुनुहुन्छ, या त्यो मार्केटमा छिर्नभन्दा पहिला तपाईँले के के कुरा कन्फर्मेसन पाउनु भएको छ। कन्फर्मेसन बिना छिर्नुभयो भने अफकोर्स हामीले लुजै गरिन्छ है। कन्फर्मेसन बिना छिर्यो भने लुज गरिन्छ। हामी लुज गर्न आएको होइन यहाँ, हामी विन गर्न आएको। त्यही भएर विनको लागि के गर्नु पर्यो भने at least learn this market structure है। मार्केट स्ट्रक्चर, मार्केट तिन किसिमले मुभ हुन्छ। फेरिबाट रिक्याप, एउटा चाहिँ अप ट्रेन्ड हो, अर्को चाहिँ डाउन ट्रेन्ड हो, एउटा चाहिँ कन्सोलिडेसन जुन चाहिँ रेन्जमा हुन्छ। रेन्ज चाहिँ तपाईँको तलतिर रेन्ज भएको छ भने मार्केट मोस्ट प्रोभाब्ली माथि फेरि जान्छ। तर जानभन्दा पहिला तपाईँले कन्फर्मेसन के हो त भन्दा लोवर हाई, यो तपाईँ हायर हाई बनाउन, हायर हाई प्रिभियस लो भन्दा प्रिभियस हाई भन्दा अर्को हाई, जब नेक्स्ट हाई चाहिँ हायर हाई छ भने मात्रै त्यो चाहिँ कन्फर्मेसन भयो, नत्र भने मार्केटमा एकछिन मेनिपुलेसन, चपी मार्केट, तपाईँको स्टप आउट गरिदिने। त्यही भएर सकेसम्म त्यो एकदमै इन्डिसिसिभ मार्केटमा इक्जाम्पल मैले दिन्छु, यहाँबाट कसैले बाई गर्नुहुन्छ भने त्यो के उहाँको लस भएन। इक्जाम्पल दिन्छु, सपोज यहाँ बाई गरेर देख्नुभयो होइन, ल फेरि उहाँबाट बाई गर्नुभयो अरे यहाँबाट यत्रो ठुलो। अब हामी डेलीमा गएर एकदम सानो डेली सरी 1 आवरमा म्याक्सिममले हेर्नुहुन्छ, 1 आवर एकदम यो स्काल्परहरूले हेर्ने पनि टाइम फ्रेममा 1 आवर 50 मिनट्स होइन। अब स्काल्प सपोज गर्न खोज्दै हुनुहुन्छ अरे, तर उहाँले यत्रो वर्षसम्म के भयो त भन्दा अब तपाईँले उहाँले के रियलाइज गर्नुभयो भने यो एकदम रियल मार्केटमा इक्जाम्पल दिएछु मैले। सपोज यो लोवर लो थियो होइन, यो लोवर लो हो, अनि यहाँ चाहिँ लोवर हाई। अब यहाँनिर हेर्नु एक किसिमले यो भन्दा माथि क्लोज भएको छैन यो, किनभने त्यो भ्यालिड छैन, this is not valid, किन स्टिल विक पनि आयो नि यहाँ, भनेको इक्वल लो बनाएको छ भने यो चाहिँ के हो, भ्यालिड भएन। यहाँ चाहिँ कन्सोलिडेसन छ। यो भनेको क्लोज भयो। क्लोज भनेको कस्तो त भने तपाईँले एकचोटि फेरिबाट यो फेरि डाउन ट्रेन्डै कन्टिन्युसली डाउन ट्रेन्ड भएको मार्केटमा, किनभने लङ टर्म हामी कहाँ छौँ त्यसमा भर पर्छ। अब यो यसको अप ट्रेन्डको कुरा गरौँ। सपोज यहाँ योदेखि यो क्लोज हो, this is actually the valid up trend केही समयको लागि होइन। मुभ भनेको कन्टिन्युसली अप ट्रेन्ड मार्केट जाँदैन धेरै समय, इम्पल्सिभ मुभ छ त्यतिखेर, तर तल आएर करेक्सन गर्न मार्केट आउँछ आउँछ। अब यहाँनिर हेर्नुभयो भने अफकोर्स यो चाहिँ डबल, अब डबल टप जस्तो बनायो, भी प्याटर्न पनि भन्छु मैले यसलाई, भी प्याटर्न मजाले थाहा रहेछ। भी बनेर जब मार्केटमा हिँड्छ भने अब यहाँनिर मार्केट फेरि के हुन्छ, it will come down. अनि तर योभन्दा यहाँ पनि यसरी जब माथि गएर करेक्सन गरेर आयो भने योभन्दा यो तल क्लोज भयो भने बल्ल यो डाउन ट्रेन्ड। तर यहाँनिर देख्नुभयो भने it's very kind of confusing। यस्तो खालको मार्केटमा तपाईँ कसरी छिर्नुहुन्छ त भन्दा हामी कुर्न पर्छ, हामी छिर्दैनौँ अन्धाधन्दा है। अन्धाधन्दा छिरेर नै हामीले के गरिन्छ भने पैसा लुज गरिन्छ। मार्केटमा सकेसम्म क्वालिटी ट्रेड लिनुपर्छ, सकेसम्म क्वान्टिटी भन्दा नि। त्यही भएर मैले दिनमा दुईवटा या तिनवटा म्याक्सिमम् ट्रेड, यदि हाई प्रोभाबिलिटी ट्रेड लिनुभयो भने यसमा प्रफिट 100% प्रफिटेबल ट्रेडर बन्न सकिन्छ। गाह्रो छ, सबैले गर्न सक्नुहुन्न, तर तपाईँ यदि त्यो 1% प्रफिटेबल ट्रेडरमा आउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने same thing, repeat the same mistake again and again है। जब रिपिट गर्नुहुन्छ नि आफ्नो same same mistake, you will never be successful trader. Repeat कसरी के मिस्टेक गरिराख्नुपर्छ तपाईँलाई थाहा छ कि थाहा छैन, I don't know. तर यदि तपाईँलाई अब तपाईँलाई थाहा हुँदा हुँदै यहाँ अब डबल टप बनिसकेको छ, म यहाँ फेरिबाट तपाईँले सपोज यो मार्केट पुल ब्याक भएर यहाँबाट सेल बाई गर्नु, of course it's a good, very good, It's good, किनभने तपाईँलाई धेरै स्टप लस पनि राख्नु परेन। यतिखेर तपाईँ बाई गर्नु, त्यति माथि जानु परेन। तपाईँ यहाँसम्म कहिले पनि मार्केट जाने, त्यहाँबाट सकेसम्म यति यति भनेको 40 पिप्स गर्नु न, यत्रो धेरै पिप्सै जानु, you just don't have to. तपाईँको टार्गेट सपोज विकली 200 पिप्स या 150 pips weekly छ भने दिनमा तपाईँले तिनवटा ट्रेड 30 30 30 पिप्सको गर्नुभयो भने त 90 पिप्स यत्तिकै भयो। तपाईँले ग्रोथ जो अकाउन्टको ग्रोथलाई पर्सेन्टेजको रूपमा ग्रो गर्दै जानुभएको छ भने मात्रै त्यो तपाईँको कस्तो भने you're calculating right way. तर तपाईँले डलर भ्यालुमा सपोज तपाईँले 5,000बाट सुरु गर्नुभयो, 5Kको अकाउन्ट थियो अरे, तर त्यसलाई 5Kलाई तपाईँले होइन मलाई 20K बनाउँछु भनेर जानुहुन्छ भने त्यो most probably you lose most of it. त्यही भएर 5Kको अकाउन्टलाई तपाईँले एकदमै हाई क्वालिटी ट्रेड लिनुभएको छ भने you're sticking to your rule and plan, आफ्नो ट्रेडिङ प्लान र रुलमा स्टिक हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यस त्यो 5Kको अकाउन्टलाई तपाईँले 5% या 10% मन्थली ग्रो गर्न सक्नुहुन्छ। मन्थली होइन, विकली नै ग्रो गर्न सक्नुहुन्छ। भनेको मन्थली तपाईँको 20% 5Kबाट आउँछ भने isn't it good? तपाईँले खासै अर्काको लागि काम नगरिकन है, यो चाहिँ अर्काको लागि काम नगरिकन कुरा गरेको छु, तपाईँले सिकेपछि मात्रै हुन्छ यो। सिक्नु भएको छैन भने अफकोर्स डिफिकल्ट, यो सबैले गर्न सक्ने कुरो होइन, स्किल हो यो, एउटा लाइफ टाइम स्किल हो जहाँ तपाईँले कसैसँग सेयर गर्नु परेको छैन, कसैसँग बोल्न पनि पर्दैन। एकचोटि सिक्नु अनि त्यसलाई मास्टरी गर्नु, प्र्याक्टिस गर्नु, अझै बढी प्र्याक्टिस गर्नु, अझै बढी प्र्याक्टिस गर्नु। प्र्याक्टिस चाहिँ के गर्नु भने राइट प्रोसेस प्र्याक्टिस गर्नु। के अरे practice doesn't make you perfect until you practice correct way, correct thing. अरे तपाईँले रङ कुरा प्र्याक्टिस गरिराख्नु भएको छ भने तपाईँ प्रफिटेबल कहिले नै हुन सक्नुहुन्न। त्यही भएर थुप्रै ट्रेडरहरू हुनुहुन्छ आउट there, of course मभन्दा बढी एक्सपिरियन्स ट्रेडरहरू हुनुहुन्छ, मभन्दा बढी इयर एक्सपिरियन्स भएको ट्रेडर हुनुहुन्छ, तर उहाँहरूलाई पनि मैले सल्लाह के दिन्छु भने यदि तपाईँले अहिलेसम्म प्रफिट बनाउनु भएको छैन भने because you're practicing wrong way, something wrong way है। अब यहाँ थुप्रै स्ट्राटेजी छ, थुप्रै मेथड्सहरू छ, थुप्रै टुलहरू छ, तर तपाईँले हामीलाई यो क्यान्डलले ब्लु प्रिन्ट मार्केटमा के भइरहेछ भनेर ब्लु प्रिन्ट मार्केटमा अलरेडी आँखाले नेकेड आइजले हेर्न सकिन्छ भने हामीलाई किन कुनै इन्डिकेटर चाहियो? अफकोर्स युज गर्नु नराम्रो कुरा होइन। मैले इएमए पहिला पनि भन्न खोजिरहेको थिएँ, इएमए छ जुन मलाई चाहिँ I use it. यसले चाहिँ मलाई के हेल्प गर्छ त भन्नाले मार्केटको एक किसिमको ब्लु प्रिन्ट जुन चाहिँ मार्केटमा भइरहेको छ त्यो कुरा हुनेवाला भइसकेको कुरा मात्रै दिन्छ, हुनेवाला कुरा यसलाई दिँदैन। तर हुनेवाला कुरा हामीलाई कसरी थाहा हुन्छ त है? हुनेवाला कुरा हामीलाई कसरी थाहा हुन्छ त भन्दा हामीले we all have to go and figure out what is market is doing है। मार्केटले अब नेक्स्ट मुभ के हुन्छ भनेको मार्केटको मुभभन्दा पहिला हाम्रो दिमागले थाहा पाउनु पर्यो कि मार्केटमा नेक्स्ट मुभ के हुनेवाला छ भनेर। त्यही अनुसारले हामीले त्यहाँबाट जाला छोपेर, जाली भनेको जस्तै माछा मार्नलाई हामी जाला छोप्छ, यहाँनिर माछा बढी हुन्छ, यहाँनिर माछा छोपिन्छ, माछा मार्न जाम भन्दाखेरि त्यही हो। यो मार्केट पनि एक किसिमको बिग ओसन हो, तपाईँले कहाँनिर जाला राख्नुहुन्छ, अब माछै नभएको ठाउँमा माछा जाला राख्नुहुन्छ भने त्यो के हुन्छ, तपाईँ कुरेर बस्नुहुन्छ, सायद कति बर्न आउट हुन्छ अनि एग्रेसिभली नचाहिने नचाहिने ठाउँमा ट्रेड हालेर लसहरू गर्नुहुन्छ। अनि जब तपाईँलाई थाहा छ यो ठाउँमा माछा छ भनेर, माछा हुने ठाउँमा गएर तपाईँलाई टाइमै लाग्दैन, 5 मिनट 10 मिनट 15 मिनट 20 मिनटमा कति धेरै माछा मारेर फर्किनुहुन्छ। आनन्द दिउँसभरि तपाईँ योगा गर्नु, मेडिटेट गर्नु, गीत सुन्नु, डान्स गर्नु, इभन काम गर्नु मन छ काम गर्नु, बुक लेख्नु, अनि त्यसपछि अरू कुनै बिजनेसहरूको भेन्चरहरूमा होइन अब हात हाल्नु छ भने अफकोर्स हाल्नु, किनभने तपाईँसँग मल्टिपल सोर्सेस अफ इन्कम छ भने मात्रै तपाईँले यो इन्डस्ट्रीमा राम्रो गर्न सक्नुहुन्छ। किनभने यो फरेक्स ट्रेडिङमा अकाउन्ट बढी हुनेले मात्रै पैसा बढी कमाएको छ अहिलेसम्म देखेअनुसार चाहिँ you can grab a lot of, like पैसाले पैसा तान्छ भने जस्तै ठुलो भल्युम भएको मार्केटमा गएको जस्तै इमेजिन गर्नु, सपोज 0.01 लट साइजले जति पैसा कमाउँछ विनिङ ट्रेडमै तपाईँलाई 100 जुन चाहिँ 100 लट साइजले कमाउँछ, 100 लट साइजले बढी कमायो नि त है 0.01 लट साइजले भन्दा। त्यही भएर त्यसको लागि एउटा सोर्स अफ इन्कम भन्दा नि मल्टिपल सोर्स अफ इन्कमको लागि तपाईँले के गर्न सक्नुहुन्छ, यो अर्काको बारेमा चेवा चर्चा र कुरा गरेर हिँड्नु बस्दै गर्नुभन्दा काम गर्नु, मेहनत गर्नु। अनि अनलाइन वर्ल्डमा थुप्रै अपर्च्युनिटी छ, अहिले थुप्रै अपर्च्युनिटीहरू छ। नयाँ स्किल सिक्नु, समथिङ लाइक फरेक्स ट्रेडिङ, अरू पनि छ, मैले यही गर्नुपर्छ भनेको छैन, तर you have to have that entrepreneur mindset है। किनभने म कम्प्लिटली अगेन्स्ट कामको त छैन, अफकोर्स अगेन्स्ट कामको छैन, I love work, किनभने हार्ड वर्क is important. तर तपाईँले जुन कुरा इन्जोय गर्नुहुन्छ नि गर्नलाई, त्यो कुरा गर्नुभयो भने मात्रै त्यसमा ग्रोथ आउँदो रहेछ है। मैले एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, जस्तै हामी एउटा example, just very good example, मैले भन्दा भन्दा एउटा राम्रो एउटा के देखेँ त भन्दाखेरि तपाईँले मार्केटको स्ट्रक्चरको बारेमा है, I just missed it, here we go. तपाईँलाई अर्को एउटा लास्ट इक्जाम्पल हो, आजको सेसनको लास्ट इक्जाम्पल तपाईँलाई यो सेसनमा है, स्पेसली मार्केट स्ट्रक्चरमा तपाईँलाई अब यो हामीले के भइरहेछ त यहाँनिरबाट यहाँ किसिमको सप्लाई जोन थियो। यहाँ हेर्नुभयो भने यहाँ this was a very good supply zone. यहाँ अब किसिमको रेसिस्टेन्स पनि फर्म भएको थियो। यो it was up trend market. हेर्नुभयो भने यो अप ट्रेन्ड थियो, big impulsive move, corrective move, impulsive move. अब यहाँनिर चाहिँ एकदम अब कन्सोलिडेसन भन्छु। यहाँ यस्तो यो देख्नु भनेको यहाँबाट यदि कोही बाई पोजिसनमा हुनुहुन्छ भने यस्तो देखेर प्लिज बाईमा नछोड्नु होला। मार्केट यहाँ आउनलाई मेबी फ्यु आवर्स या फ्यु डेज लाग्न सक्छ। कहिलेकाहीँ मार्केट कहिलेकाहीँ चाहिँ यो फर्केर आउँदैन आउँदैन है, आउँदैन, तर आउनु त आउँछ। यो करेक्सन कहिले मार्केटमा 100% त्यो करेक्सन त हुन्छ हुन्छ है, तर यहाँनिर आयो, अफकोर्स कति दिन लाग्यो, फ्यु डेज लाग्यो यहाँनिर यहीँ आउनलाई मार्केट फ्यु डेज लाग्यो, ठ्याक्कै त्यहीँ समय त आएन। तर यदि कसैले यहाँबाट बाई गर्नुभएको थियो इक्जाम्पल भने सपोज ल इम्पल्सिभ मुभ एकदम राम्रो थियो, ल अझ यहाँसम्म जान्छ होला भनेर उहाँले अब टिपी के टार्गेट थाहा नपऱ्यो, टार्गेट टिपी राख्ने पनि टार्गेट हुन्छ है, एउटा टिपी राख्ने स्टपलस राख्ने एउटा त्यो रुल हुन्छ। त्यो रुल थाहा भएन भने तपाईँलाई के हुन्छ नि, you are going to lose a lot of money, lot of trade होइन। यहाँबाट कसैले अब हाल्नुभयो अनि छोड्नुभयो, सपोज सानो अकाउन्ट हुनेले त स्टप लस नराखिकन जानेले त उहाँको के भयो, मार्केट गयो। अब कस्तो डाउन ट्रेन्ड हेर्नुभयो भने it's lower लो नै भइसकेको छ, यो हायर लो अनि यो लोवर हाई अनि यो चाहिँ लोवर लो। अब लोवर लोमा चाहिँ के भयो त भने यो मुभमा तपाईँले छिर्नु भएको भए हेर्नु त, you are making some money, you are making some money, this is what I'm talking about. अनि यस्तो बेलामा मुभ गऱ्यो भने कस्तो हुन्छ भने हामीले स्टप लस धेरै राख्नु परेन, स्टप लस एकदम कम भनेको हेर्नु त यो कति पिप्स, 18 पिप्स, 0.18मा 80 पिप्स भनेको कति, 1 is to तपाईँको risk to reward ratio it's very good, एकदम राम्रो भनेको हजुरको त 1.5 होला यो 1.5 रिस्क टु रिवार्ड रेसियो। यो यस्तो खालको टार्गेट तपाईँले छिर्नु गर्नुभयो भने धेरैभन्दा धेरै प्रफिट चाहिँ हुन्छ। अनि सपोज तपाईँले यस्तो बेलामा यहाँबाट छिर्नुभयो भने तपाईँलाई सेल लाग्छ भनेर यस्तो बेलामा अफकोर्स हाम्रो स्टप लस कहाँनिर राख्नुभएको थियो, यहाँनिर राख्नुभएको थियो भने त्यो स्टप लस आउट भयो। अब यो कन्फर्मेसनको लागि के भन्छु त भने I just suggestion के छ भने मार्केट स्ट्रक्चर थाहा हुनु पर्यो। स्ट्रक्चरको लागि चाहिँ मार्केटले बिग मुभ गरेपछि केही मुभ गरेपछि, तर यो हामीले 1 आवरकोमा हेरेछौँ, लङ टर्म हेऱ्यौँ भने हामी के गरिरहेको छौँ मार्केटमा, मार्केट वाज रियली रियली हामीले हेरेको अघि चाहिँ कहाँनिरको थियो, हामीले हेरेको अघिको चाहिँ म अहिले उसमा आएँ, हामीले हेरेको चाहिँ यहाँनिर थियो, ओके यहाँनिर थियो है, यहाँनिर 1 आवरको अहिले डेलीमा गएर हेर्दाखेरि हेर्नुभयो भने हामी यहाँ आइसकेपछि यो मार्केट के गरेछ भने अब यस्तो हेऱ्यो भने this was end of down trend अनि अनदर अप ट्रेन्ड, अनि यहाँनिर इक्वल यो भन्यो भने एक किसिमको inverted head and shoulder pattern पनि मैले अघि भनिसकेँ, inverted head and shoulder pattern form भएको छ यहाँनिर, नेक लाइन यहाँनिर नेक यहाँनिर, ओके, अनि यहाँ आयो अनि फेरि अर्को आएर यहाँ अब यो it's up to you how you wanna do it होइन, यो यसको गर्ने नि स्टाइलहरू फरक फरक छ, तर हेर्नुभयो भने यस एक किसिमको लेफ्ट हेड एन्ड सोल्डर जसरी पनि कस्तो नि एउटा तिनवटा लोज हुन्छ, एउटा चाहिँ बिचको चाहिँ अलिकति हेड लामो हुने भएको हुनाले it's like inverted head and shoulder pattern भनिन्छ होइन। मैले यो देख्नुको कारण के हो त भने I mostly trade those pattern, मैले त्यस्तो खालको प्याटर्न चाहिँ मैले ट्रेड गर्छु त्यही भएर। अनि यसमा चाहिँ it never fails me, it never fails me, maximum चाहिँ विन गर्छ। अब यस्तो यस्तो कहिलेकाहीँ चाहिँ रङ प्याटर्नहरू फर्म भइरहेको हुन्छ, त्यतिखेर हामीले we have to wait. यस्तो डोजी क्यान्डल यो भनेको it's kindly completely consolidation, यो यस्तो बेलामा सकेसम्म हामी ट्रेडमा नछिर्ने। तर अब तपाईँ सानो टाइम फ्रेममा जानुभएको छ भने स्क्याल्पिङ गर्नु छ भने अफकोर्स 15 मिनटमा गएर तपाईँले माथि र तल गरेको होला। यो चाहिँ भन्यो भने यो it's kind of हेर्नुभयो भने yes this was the trade for few days, almost 2 हप्ता 2.5 3 हप्ता जति के भयो भने यहाँ मार्केटबाट केही मुभै भएको छैन। यसलाई विकलीमा जानुभयो भने तपाईँले देख्नुहुन्छ एउटा एकदमै विक सानो विक भएको क्यान्डल देखिन्छ। हामीले सकेसम्म सकियो भने सकेसम्म हामीले कस्तो खालको मुभ क्याच गर्न सकिन्छ भने इम्पल्सिभ भनेको यो स्विङ ट्रेडको स्टाइलको मैले इक्जाम्पल दिइरहेको छु तपाईँहरूलाई। यो लाइक स्काल्परको लागि चाहिँ कस्तो हुन्छ नि, तपाईँ इभन you can go यही टाइममा 1 आवरदेखि सुरु गर्नु होला होइन। मार्केटको स्ट्रक्चर हेर्नु तपाईँले, मार्केटको स्ट्रक्चरमा सपोज मैले यहाँको देखेको छु होइन, यहाँको सपोज 1 आवरमा तपाईँले के भइरहेछ 1 आवरमा, what can you C? यहाँनिरबाट market तल जान सकेको छैन, यहाँनिरबाट माथि जान सकेको छैन भनेको 1 आवरमा यहाँनिर के भइरहेछ भने it's kind of oh my god like एकै ठाउँमा घुम्या घुमै छ होइन यहाँनिर। अब यो भनेको अब हामी कहाँबाट माथिबाट तल आएर यस्तो भएको छ भने, माथिबाट तल आएर यस्तो भएको छ भने मोस्ट प्रोभाब्ली मार्केट के गर्छ त केही समय अब यदि यसले ब्रेकआउट फेकआउट गरेन, किनभने अब इभन यदि market it may come down here, एक्कासी कसैले बाई गरेछन् भने उहाँको स्टप आउट गरेर अनि सिधै आएर है माथि जान सक्छ है। अनि त्यसपछि यो गर्न सकिन्छ है। अब अर्को कुरा चाहिँ के हुनसक्छ भने यदि मार्केटमा यहाँ करेक्सन गर्न आएको हुनसक्छ यहाँबाट, अब यो कुरालाई हामीले 1 घन्टामै गएर हेर्न सकिँदैन, यसलाई चाहिँ 15 मिनटमा गएर 1 आवरमा 5 मिनटमा गएर पनि तपाईँले के गर्न सक्नुहुन्छ, you can still look very good example. यदि तपाईँ स्काल्पर हो भने त कति सजिलो छ भने स्काल्परहरूलाई ठुलो टाइम फ्रेम भन्दा नि सानो टाइम फ्रेममा गएर इभन 15 मिनटमा जानु, what is happening, माथिबाट सेल गरिदिनु, तलबाट बाई गरिदिनु, हेर्नु त एकैछिनमा तपाईँले केही न केही त पिप त बनाउनुहुन्छ नि। I mean of course you don't go all the way down, at least 50% जानु, 50% त मार्केट जान्छ नै जान्छ, गएको पनि छ मोस्ट अफ the time. अनि स्टप लस धेरै नराख्नु भनेको 8 पिप्स स्टप लसमा तपाईँले 25 पिप्स बनाउन सक्नुहुन्छ भने यही 15 मिनटको क्यान्डल भने तपाईँ इन एन्ड आउट गरेर पनि पैसा कमाउनुहुन्छ है। इक्जाम्पल हो यो। अब यस्तो खालको यो रेन्जिङ मार्केटमा, यो चाहिँ रेन्जिङ भन्दा नि यो डाउन ट्रेन्ड जस्तो गरायो एक्कासीमा, तर यो it was kind of अब गुड, यहाँनिरबाट एक किसिमको बाँध जस्तो लागेको छ मलाई, भनेको रेसिस यसलाई सपोर्ट जोन भन्छु मैले होइन, लाइक तपाईँले मैले demand support whatever you call it है। अनि यहाँनिर फेक आउट जस्तो भएको छ यहाँनिर एक किसिममा, अनि फेरि अब it's same thing, तर यहाँबाट आयो मार्केटमा फेक आउट जस्तो, अब यो यहाँबाट फेरि जान सकेन, कन्फर्मेसन तपाईँलाई दुई चारवटा क्यान्डल इगल्फ क्यान्डल देख्नुभयो भने फेरि यहाँबाट तपाईँले के गर्नु भने यहाँबाट बाई गर्नु है, यहाँबाट बाई गर्नु, 50% त बाई गर्छ नि त, 50% त म 100% अलिकति तल भनेको 19 पिप्सको लागि तपाईँले यो अलिकति यो रिस्क रिवार्ड मिलेन, but at least you can see check it out. अलिकति यहाँबाट होइन तपाईँले यो यहाँनिरबाट छिर्नुभयो भने तपाईँको स्टप लस कति कममा र you can protect your asset first है। 12 पिप्स तपाईँले के गर्नुपर्छ, 12 पिप्स स्टप लस राखेर तपाईँले 38, अब इभन तपाईँलाई 38 जानु छैन भने 35 पिप्स, 30 पिप्स भनेको 12, अफकोर्स यो 1:3 रिस्क टु रिवार्ड रेसियो भयो नि त, it is possible भनेको एनिथिङ is possible, तर तपाईँलाई थाहा हुनु पऱ्यो कि के भइरहेछ मार्केटमा भनेर। यो केसमा के भन्छ त, यो केसमा भन्यो भने कन्सल्टेसनमा पनि तपाईँले यहाँबाट बाई सेल गर्नुहुन्छ, यताबाट बाई गर्नुहुन्छ, तर अबको केसमा चाहिँ अब यहाँबाट यहाँ आयो, यता आयो, यहाँ आयो, फेरि यहाँबाट अब चाहिँ let's see what will happen, we don't know, maybe अब किनभने यो हायर, यो अब लोवर हाई अनि यो हायर लो होइन, अब त्यसपछि हायर लोबाट अब यो हायर हाई, सानो हायर हाई त पनि यो रेन्जभित्रै सानो हायर हाई बनाएको छ, हायर हाई बनाएको छ भने अब फेरि यहाँ आएर यहाँनिरबाट अब के गर्छ, यो हायर लो भएको छ। अब चाहिँ यहाँबाट यदि तल सिधै आएन र यहाँबाट तपाईँले मार्केट माथि माथि गयो भने यो अब कन्फर्मेसन के हो भने तपाईँ मार्केट एकछिन बाई गर्छ है। त्यसको लागि अब जस्तै अलर्ट राख्न सक्नुहुन्छ, इक्जाम्पल अलर्ट राख्न सक्नुहुन्छ तपाईँको अब कति कति टार्गेट राख्नुभएको छ, कति टार्गेट छ तपाईँको। अब I will see मार्केटको टार्गेट तपाईँले कसरी राख्नुपर्छ भने सकेसम्म यतापट्टि हेर्नु, कहिलेकाहीँ खालि यति मात्र राख्दा हुन्छ, यहाँनिर यो नेक्स्टमा योभन्दा माथि नगएर मार्केट पुल ब्याक हुने चान्सेस हुन्छ। त्यो कहिलेकाहीँ अब यहाँ राख्नुभएको छ भने यहाँसम्म नजाला, त्यो target 1, target 2, target 3, अब तपाईँको कहाँनिर अब अर्को कन्फर्मेसन आएपछि this is how it works. तर के यो टिपी राखेको ठ्याक्कै हामीले राखेको मिल्छ त? नमिल्न सक्छ। अफकोर्स मार्केटले हामीले भने जस्तो कहिले पनि गर्ने होइन, मार्केटले आफ्नो रुल अनुसार हिँड्छ नै हिँड्छ, तर हामी आफ्नो रुलमा बस्यौँ भने चाहिँ हामीले चाहिँ लुज गर्दैनौँ, के गर्छौँ, विन, म्याक्सिमम् ट्रेडहरू विन गर्छौँ। त्यो भन्दै मार्केट स्ट्रक्चर को बारेमा होपफुली यो भिडियोले तपाईँलाई सिकायो होला। Thank you so much for watching till now guys, I appreciate your views. अनि त्यसपछि यदि मन पऱ्यो भने सेयर गरिदिनु, यदि कसैलाई यो यस्तो खालको इन्फर्मेसन कसैलाई ट्रेड गर्ने इच्छा छ भने यो भिडियो सेयर गरिदिनु। यो कम्प्लिटली फ्री कोर्स हो, जसले फ्री कोर्स खोज्नु भएको छ नेपालीमा हेर्नुहोस् त, यो यस्तो खालको भिडियो अहिलेसम्म बनेको छैन र यसबाट तपाईँले सकेसम्म फाइदा लिनु। मसँग थुप्रै भिडियोहरू छ, मैले तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु। यति धेरै भिडियोहरू छ। यो भिडियोहरू तपाईँले के गर्नु भने हेर्नु, सबै भिडियोहरू हेर्नु, भिडियोहरू सकेसम्म धेरै भिडियो यसमा मसँग सुरुदेखि नै कति थुप्रै भिडियोहरू छ। यहाँ हेर्नुभयो भने there are so many videos, टेस्टमोनीहरू छ। My God, there are so many videos. अब भिडियोजमा जाने हो भने तपाईँलाई मैले there are so many, here we go. यो how to make 200, यो चाहिँ यो स्ट्राटेजी एकदमै राम्रो बेस्ट रिभर्सल स्ट्राटेजी हो, जहाँ चाहिँ रिभर्स हुने बेलामा अब कतिखेर के गरिन्छ, कतिखेर ट्रेड लिने। अब यो चाहिँ 1000, of course how to turn, यो 1000 चाहिँ 1 मिलियन चेन्ज हुन्छ। We have already got the proof. यो स्ट्राटेजी तपाईँले के गर्न सक्नुहुन्छ युज गरेर। यहाँ पनि कस्तो छ नि, एउटा स्ट्राटेजी मैले सेयर गरेको छु। यसमा ब्याक टेस्टिङ के हो, अनि त्यसपछि क्युएनए चाहिँ हाम्रो फेसबुकमा, सरी not Facebook, in युट्युबमा राख्नुभएको क्वेसनहरूको आन्सर मैले दिएको छु। अनि ब्याक टेस्टिङ इक्जाम्पल 3 एमएको एउटा इक्जाम्पल, यो चाहिँ अब तपाईँले यदि 3 वर्षको या 5 वर्षको टाइम सेभ गर्नु छ भने यो भिडियोमा पनि कसरी तपाईँले एउटा कोच हायर गरेर होइन, मेन्टर हायर गरेर उसले तपाईँलाई ह्यान्ड टु ह्यान्ड यसरी वान अन वान बसेर सिकाउने पनि अपर्च्युनिटीहरू छ, त्यो चाहिँ त्यसमा छ। अब कम्प्लिट बिगिनर गाइड, यो चाहिँ तपाईँले यदि अहिलेसम्म ट्रेडिङै गर्नु भएको छैन भने यो भिडियोले तपाईँलाई सुरुदेखि अन्तिमसम्म के गर्ने कसो गर्ने भनेर सिकाउँछ। अब यदि तपाईँलाई यो चाहिँ इक्जाम्पल, अब यो इक्जाम्पल हो एउटा, मैले चाहिँ जति समय वेस्ट गरेँ ट्रेडिङमा, नचाहिने कुराहरू भनौँ न, धेरै कुराको धेरैजनाको कुरा सुनेर, एउटाको कुरा सुनेर एउटा एउटा कुरा फलो गर्यो भने तपाईँ साँच्चैको सक्सेसफुल हुन सक्नुहुन्छ। तर धेरैको इन्फर्मेसन कति छ युट्युबमा, साँच्चै भनेको तपाईँले अब भर्खरै युट्युब च्यानल कुनै गर्नुभयो भने यति धेरै युट्युब च्यानलहरू छन् कि त्यो कसको फलो गर्ने है। अब त्यही भएर मैले मेरो स्टाइल अलिकति अरूको भन्दा फरक हुनसक्छ, किनभने म इन्डिभिजुअल फरक हो, मेरो स्टाइल फरक छ। त्यो भन्दै please keep watching, keep enjoying. यसमा मैले एउटा सानो प्रयास मात्रै हो मेरो नेपाली कम्युनिटीको लागि, जहाँ यस यो पनि एउटा स्किल छ जुन चाहिँ घरमै बसेर आमाहरू हुनुहुन्छ, न्यु बर्न मम्मीहरू, न्यु बर्न बेबिज मम्मीहरू हुनुहुन्छ, घरमा बस्नु भएको छ भने यतिकै अर्काको टिकटक हेरेर या फेसबुकको रिल हेरेर टाइम वेस्ट गर्नुभन्दा, अर्काले के गरेछन् भनेर सुन्नु हेर्नुभन्दा यो कुरा सिक्नु तपाईँको life freedom, financially, spiritually, emotionally र यो एकदमै मेन्टल्ली तपाईँ के भन्छ फ्री हुनुहुन्छ। यो मेरो एउटा एकदम सुझाव हो, सल्लाह हो, अनि एउटा मोटिभेसनको रूपमा मैले त्यो तपाईँलाई यो भन्न चाहन्छु कि यदि साँच्चैको जिन्दगीमा केही गर्नु छ भने नयाँ कुरा सिक्न चाहिँ पर्दो रहेछ। त्यो भएर नयाँ कुरा सिक्नु होला। अनि यो इन्डस्ट्रीमा साँच्चै गर्नु सक्नेले साँच्चै राम्रो गर्नु सक्नु भएको छ, तर अब कमिटमेन्ट छैन र यो तपाईँको लागि होइन भने अफकोर्स यो तपाईँको लागि होइन, किनभने यो ट्रेडिङ भनेको only few people can handle it. कति अब ट्रेड हाल्दा बित्तिकै कसैको लसमा जान्छ र उहाँले ह्यान्डल गर्न सक्नु भने this is not for them है। त्यो भन्दै I am super excited for your win. अनि त्यसपछि I will see you in the next video. Thank you so much. अनि त्यसपछि I will see you in the next video. अनि हजुरलाई एउटा कुरा के भन्न छ भने बेस्ट अफ लक।